सो हेलो एन्ड नमस्ते सबैलाई, म नन्दकिशोर ठाकुर र हामी चाहिँ यहाँनिर पाई एकाडेमीको युट्युब सिरिजमा छौँ, जुन सिरिजमा हामीले यहाँनिर एनइबीको टार्गेट गरेर past question plus probable question with concept and सोल्युसन्सहरू लिएर आइसकेका छौँ। हाम्रो पहिलाको पार्टहरू चाहिँ यहाँनिर चाहिँ अरू टपिकहरू पनि अपलोड भइसकेका छ, यसो चेकआउट गर्नु है त। ल, सो अब हामी यहाँनिर चाहिँ पर्म्युटेसन एन्ड कम्बिनेसनकोमा छौँ र पर्म्युटेसन एन्ड कम्बिनेसनमा चाहिँ मैले बेसिक प्रिन्सिपल अफ काउन्टिङको पार्ट 1 र पार्ट 2 डिटेलमा हालिसकेका छौँ है। त्यसै गरी चाहिँ यहाँनिर चाहिँ पर्म्युटेसनको मात्रै पार्ट फर्स्ट र पार्ट सेकेन्ड पनि भइसकेको छ। सो ओभरअल हेऱ्यो भने यो टपिकको हामी पार्ट 5मा छौँ है। ओभरअल टपिकको हामी पार्ट 5मा छौँ र पर्म्युटेसन चाहिँ यो पार्टमा हामी सक्छौँ है। सो अब यहाँनिर चाहिँ के गर्छौँ भन्दाखेरि हामीले क्वेसन्सहरू अब सुरु गर्छौँ। पर्म्युटेसनको फर्मुलाहरू डिटेलमै पढिसकेका छौँ र क्वेसन्सहरू त मस्त प्रशस्त सबैतिरबाट आउने गरी क्वेसन्सहरू गरिसकेका छौँ। यति क्वेसनहरू गरिसकेपछि हाम्रो भाइ बहिनीहरूलाई पक्कै पनि प्लस टूसम्म लेभलमा बस्न मन लाग्दैन। रहर के लाग्छ भन्दाखेरि मलाई पनि नामको अगाडि इन्जिनियर लाउनु छ, होइन? ल, भनेपछि नामको अगाडि इन्जिनियर लाउनु छ भने नेपालमा तिमीहरूलाई यहाँनिर टियु अन्तर्गतको आइओईले हो, त्यसै गरी काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी सबैले एउटा ढोका लाएर बसेको छ, गेट छ एउटा इन्जिनियरिङ गर्नुभन्दा अगाडि। त्यो गेट भनेको के हो भने त इन्ट्रान्स हो। अब यो इन्ट्रान्सलाई क्र्याक गर्नको लागि अहिलेको सब्जेक्टिभ पढाइले अलिक पुग्दैन, त्यही भएर टाइम म्यानेजमेन्ट हुन्छ कि कन्सेप्टहरू हुन्छ कि सर्टकट ट्रिक्स एन्ड टिप्सहरू हुन्छ, हामी यहाँनिर पाई एकाडेमीमा फिजिकल र अनलाइन दुवै माध्यममा एभाइलेबल छौँ है। र त्यसको लागि चाहिँ फिजिकलको लागि तिमीहरूले भाइ बहिनीहरूले यहाँनिर हाम्रो अफिस भिजिट गर या त अनलाइनको लागि डिस्क्रिप्सन बक्समा दिएको नम्बरमा एकचोटि यसो कल गरेर आफ्नो इन्जिनियर बन्ने सपना पुरा गर है त। ल, सो हामी चाहिँ अब यहाँनिर चाहिँ त्यति भनिसकेपछि क्वेसनमा आउँ। क्वेसन के भनेको छ यसो हेर त हाम्रो भाइ बहिनीहरूले, यसको एरेन्जमेन्ट भनेर भनेको छ। म्याथ पढिरहेको छ, म्याथमेटिक्सलाई एरेन्ज गर्दैन भनेको छ हो। सर एरेन्जमेन्ट त वर्डलाई गर्छु होला, तर यहाँनिर गाह्रो छ म्याथको कोर्स एरेन्ज गर्न। त्यही कोर्सलाई एरेन्ज गर्नको लागि हामी युट्युबमा एभाइलेबल छौँ फ्री अफ कस्ट है। सो यहाँनिर हेर त अब के गर्छ भन त, म्याथमेटिक्स भन्ने वर्डलाई एरेन्ज गर्नु छ भने, म्याथमेटिक्स भन्ने वर्डलाई एरेन्ज गर्नु छ भने यहाँनिर हेर त नम्बर अफ लेटर्स कतिवटा छ हामीसँग भन त, नम्बर अफ लेटर्स हामीसँग भाइ बहिनीहरूले भन कतिवटा रहेछ, यसो काउन्ट गरिदिएर राखौँ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11वटा भनेपछि टोटल लेटर्स कति रहेछ भन त 11वटा रहेछ है। भनेपछि सिम्पली के लेखिदिन्छौँ, 11 फ्याक्टोरियल लेखिदिइहाल्छौँ। तर जतिखेर एरेन्जमेन्ट गर्छौ हाम्रो भाइ बहिनीहरूले एउटा कुरा बिर्सिदिनु भएन, त्यो कुरा के हो भन त रिपिटेसन। एउटै मान्छे डिफ्रेन्ट यहाँनिर चाहिँ के छ भन त डिफ्रेन्ट रङ रूपमा डिफ्रेन्ट ठाउँमा आइदिन्छ हो। डिफ्रेन्ट रङरूप त नभनौँ, रङरूप पनि एउटै हुन्छ खासमा होइन, डिफ्रेन्ट ठाउँमा आइदिन्छ। भनेपछि त्यसलाई के गरौँ भन त, जस्तो कि फर इक्जाम्पल यो ए हेऱ्यौ, सरी पहिला त त्योभन्दा अगाडि पनि यम नै कति ठाउँमा छ भन त दुई ठाउँमा छ हो। यम नै दुई ठाउँमा छ भने यम रिपिट्स टु टाइम्स है। खासमा तिमीहरूले त ल्याङ्ग्वेज पनि लेख्छौ, यम कम्स टु टाइम्स है, यम कम्स टु टाइम्स, ट्वाइस है। ट्वाइस आयो भने यसको लागि के लेख्छौँ भन त, यसको लागि हामीले जेनरली के लेखिरहेको हुन्छौँ भन त, P is equals to के लेखेर हुन्छौँ, 2 लेखेर हुन्छौँ। र यसैलाई खासमा हामीले यहाँनिर 2 फ्याक्टोरियल डिभाइड गर्ने हो क्या, यही कुरा यहाँनिर गएको हो घुम्दा घुम्दा होइन। ल, त्यसै गरी यहाँनिर हेऱ्यो भने ए पनि दुईचोटि आएको छ, ए पनि कतिचोटि आएको छ भने त दुईचोटि आएको छ। यसलाई क्यूको भ्यालुमा राखिरहेको हुन्छौँ, यसलाई नै ट्राभल गराएर यहाँनिर 2 फ्याक्टोरियल लेखिदिन्छौँ हो। त्यसै गरी टी पनि दुईचोटि आएको छ नि होइन, टी पनि दुईचोटि आएको छ भने टी कम्स ट्वाइस भनेपछि यहाँनिर हेऱ्यो भने आर भनेर डिनोट गरेर आउँछौँ 2। अब यसलाई पनि के गरिदिन्छौँ भने त यसलाई पनि ट्राभल गराएर यहाँनिर 2 फ्याक्टोरियल डिभाइड गरिदिन्छौँ। अब एच दुई रिपिट भएको छ छैन, लेख्नु परेन, 1 फ्याक्टोरियल लेख्दैमा फाइदा छैन होइन। त्यसै गरी ई दुई रिपिट भएको छ छैन, त्यसपछि यम त रिपिट भइसकेको छ, ए भने पनि रिपिट भएर गइसकेको छ, टी पनि रिपिट भएर गइसकेको छ, I repeat छ छैन, सी रिपिट छ छैन, एस रिपिट छ छैन। भनेपछि ए नै के हुन गयो हाम्रो लागि एन्सर हुन गयो। यसलाई तिमीहरूले निकालिदिनु होइन, यसलाई भ्यालु चाहिँ कमसेकम निकालिदिनु, ठिक छ। यसलाई भ्यालु चाहिँ आफूले निकालेर राख्नु। यही नै हाम्रो भयो के भन त म्याथमेटिक्सको एरेन्जमेन्ट। कति सजिलो। र नि आजकल सोधिरहेको सर्ट क्वेसनमा यहाँनिर सोधिरहेको छ या एमसिक्यूमा सोधिरहेको क्वेसन हो। के गर्ने भने त सबलाई एकै गरी काउन्ट गऱ्यौँ हो। रिपिट चाहिँ जति पनि छन्, जतिचोटि रिपिट छ त्यतिले डिभाइड हानिदिने हो। मान यहाँनिर यम पाँचचोटि आइदिएको भए के गर्थ्यौँ भने त 5 फ्याक्टोरियलले डिभाइड गर्थ्यौँ है। ल, त्यसपछि यहाँनिर हेर तपाईँ इन्डिपेन्डेन्स पनि गरिहालौँ होइन, तिमीहरू भाइ बहिनीहरूले होइन, या ए प्लस ल्याउँछौ, त्यसपछि इन्जिनियरिङ क्र्याक गर्छौ, इन्जिनियर भइसकेपछि सरकारी जागिर खाइसकेपछि अमेरिका अस्ट्रेलिया गइसकेपछि इन्डिपेन्डेन्स हुन्छ है। त्यो इन्डिपेन्डेन्सलाई अहिले नै एरेन्ज गरौँ है त। ल, भनेपछि यहाँनिर चाहिँ नम्बर अफ एरेन्जमेन्ट भनेर लेखौँ है, नम्बर अफ एरेन्जमेन्ट भनेर लेखौँ है त। नम्बर अफ एरेन्जमेन्ट भनेर लेख्यौँ भने नम्बर अफ एरेन्जमेन्ट चाहिँ नम्बर, ए मैले यहाँनिर लेटर्स लेखेको रहेछु, यो खासमा के हो भन त नम्बर अफ एरेन्जमेन्ट हो है, नम्बर अफ एरेन्जमेन्ट हो, ठिक छ। ल, number of arrangement लेखिदिउँ त कतिवटा छ भने त एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा भनेपछि 12 फ्याक्टोरियल। डिभाइडमा डिभाइड त छोड्नै भएन, डिभाइड छोड्यो भने एनिमीले के भन्छ, बाई बाई टाटा यो वर्षको लागि होइन, ल नेक्स्ट इयर फेरि भेटौँला भन्छ हो। भनेपछि त्यस्तो गरिदिनु भएन हो। त्यसो भए अब हामी यहाँनिर के गर्छौँ भन त, त्यसो भए यहाँनिर के गर्छौँ, आई हेर त आई कतिचोटि आएको छ, एकचोटि मात्रै आएको छ, 1 फ्याक्टोरियल डिभाइड गरेर काम छैन, रिपिटलाई मात्रै गर्छौँ है। त्यसपछि यहाँनिर त्यसो भए त्यो भएन। अब यन चाहिँ कतिचोटि आएको छ, एउटा, दुईवटा र तिनवटा, तिनचोटि आइदियो। यन कतिचोटि आइदियो भन त, यन कम्स थ्राइस है, यन कम्स थ्राइस चाहे तिनचोटि आएको छ भने खासमा पीको भ्यालु 3 लेख्छौँ र यही 3लाई मैले धेरै फर्मुला लेख्नुको साटो 3 फ्याक्टोरियल सिम्पली डिभाइड गरिदिएँ नि केही फरक पर्नेवाला छैन। एक मार्क्समा बढीमा आउने क्वेसन हो, त्यही भएर तिमीले यो पी इक्वल्स टु 3 फर्मुलामा पी फ्याक्टोरियल लेख्नु नलेख्नु त्यस्तो धेरै मतलब हुँदैन। हामी पक्कै पनि यो सिरिज केमा छौँ भन त बुझ्ने सिरिजमा छौँ, बढी यहाँनिर लेख्नुभन्दा पनि है। ल, त्यसै गरी अर्को के छ भन त हाम्रो लागि डी, डी भन्ने कुरा कतिचोटि आइदियो भन त, डी भन्ने कुरा एकचोटि र दुईचोटि आइदियो भनेपछि D comes twice, twice दुईचोटि आइदियो भनेपछि क्यूको भ्यालु 2 हो, यही 2लाई हामीले के गर्छौँ भने त 2 फ्याक्टोरियलले डिभाइड गरिदिन्छौँ। त्यसपछि ई भन्ने कुरा हेर त एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि आइसक्यो भनेपछि यसको लागि के गर्छौँ भने त 4 फ्याक्टोरियल, ई को लागि हामीले के गर्यौँ भने त 4 फ्याक्टोरियल हाल्यौँ। त्यसै गरी पी एकचोटि मात्रै छ, केही गर्नु परेन, यहाँ इएन डिइएन आइसक्यो, सी आइसक्यो भनेपछि ए नै हाम्रो लागि के हुन गयो भने त एन्सर हुन गयो है। यति नै हाम्रो लागि के हुन गयो भने त एन्सर हुन गयो। फन्डा के रहेछ भने त सबै लेटर एक एक गरी काउन्ट गरिदिने हो, जुन जुन जतिचोटि रिपिटेड छ त्यतिले डिभाइड गरिदिने। यति गऱ्यो भने हाम्रो एक मार्क्स लक गऱ्यौँ है त। ल, so next question, coming to next question, जुन कि हाम्रो 3 मार्क्समा क्वेसन सोधेको देखिन्छ, 3 देखि 4 मार्क्समा क्वेसन सोधेको देखिन्छ। के छ क्वेसन भन त, यसो के गर भन्दाखेरि मैले यहाँनिर क्वेसन छोडिदिएको छु, यसो क्वेसन हेर, यसलाई के गर भन त तिमीहरूले भाइ बहिनीहरूले यसो सल्भ गर, एन्सर म्याच गर्ने हो, सरसँग एन्सर म्याच गर्ने हो। त्यसपछि म्याच भएन भने बल्ल सिक्ने हो, नत्र भने के गर भन त सकेसम्म सल्भ गरेर कमेन्ट बक्समा तल ठ्याक्कै कति आएको छ भ्यालु यसको लेख है त। ल, I hope त्यति तिमीहरूले गरिसकेको होला हाम्रो भाइ बहिनीहरूले। ल, अब यसमा हेर त के भनेको छ भन त, in how many ways the word, के वर्ड भन त मन्डे, वर्ड कुन भन त मन्डे भनेको छ होइन, सन्डे मन्डे रोज खाओ अन्डे होइन। ल, भनेपछि सन्डे मन्डे यसमा खासमा यस्तो खाले वर्डहरू देखिन्छ। भनेपछि मन्डेलाई एरेन्ज गर्नु छ, मन्डेलाई एरेन्ज गर्दाखेरि चाहिँ यहाँनिर फर्स्ट क्वेसनमा यतिसम्म यो वाटसम्म केही पनि भनेको छैन, यतिसम्म हामीलाई केही कन्डिसन लागेको छैन। भनेपछि फर्स्ट पार्ट पहिला गरौँ। फर्स्ट पार्ट गऱ्यौँ भने सोलुसन फर्स्ट पार्टमा हामी छौँ। फर्स्ट पार्टमा के रहेछ भन त हाम्रो लागि गिभन वर्ड है, हाम्रो लागि के छ भने त गिभन वर्ड, गिभन वर्ड कति छ भने त गिभन वर्ड हाम्रो लागि मन्डे हो है, रोज खाओ अन्डे हो होइन। ल, गिभन वर्ड मन्डे रहेछ। मन्डे भइसकेपछि यहाँनिर हेर त नम्बर अफ लेटर्स भनेर लेखौँ, नम्बर अफ लेटर्स भनेर लेखौँ। नम्बर अफ लेटर्स कतिवटा रहेछ भन त 1 2 3 4 5 6, कति रहेछ भन त 6वटा, कति रहेछ भन त 6वटा। ल, 6वटा भइसकेपछि अब हामीले के काम गर्छौँ भन त 6 letters are arranged by, are Arranged by P 6, 6 लेखे नि भयो, या त डाइरेक्टली 6 फ्याक्टोरियल लेखे नि भयो, which is equals to कति हुन्छ भन त? 720 वेज भइदिन्छ। कति वेज भइदिन्छ हाम्रो भाइ बहिनीहरूले भन? 720 वेज भइदिन्छ है। कति वेज भइदिन्छ भन त? छवटा लेटरलाई एरेन्ज गर्दाखेरि 720 वेज भइदिन्छ। ल, त्यसपछि अब हामी के गर्छौँ भन त? यसको सेकेन्ड पार्ट पढ्छौँ। सेकेन्ड पार्ट हाम्रो यहाँनिर के छ भन त? सेकेन्ड पार्ट के छ? यहाँबाट सुरु भएको छ। यहाँबाट सुरु भयो भने के भनेको छ क्वेसनले? How many of this arrangement do not begin with केसँग भन त? यमसँग। यतिसम्म सेकेन्ड पार्ट रहेछ हो। सेकेन्ड पार्ट हाम्रो यतिसम्म रहेछ। कति एरेन्जमेन्ट छ जुन कि यसमा यमबाट सुरु हुनु हुँदैन हो। ल, भनेपछि यहाँनिर अब जुन सेकेन्ड पार्ट छ नि हाम्रो, सेकेन्ड पार्टमा गर्ने काम के हुन्छ थाहा छ? सेकेन्ड पार्टमा हामीले के काम गर्छौँ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने जब यसले नटको काम गर्छ नि, नटको कुरा गर्छ, नटको कुरा गर्यो भने हामीले एक्ज्याक्टली ह्युमन नेचर लाउने हो। के ह्युमन नेचर भन त? तिमीहरूको भाइ बहिनीहरूको बुवा आमा प्यारेन्ट्सहरूले, चाहे एज अ टिचर हामीहरूले पनि भनेको भने गर्छौँ, बाबु नानी हो पढ पढ पढ। तिमीहरूले के गर्छौ होइन, म पढ्दिनँ पढ्दिनँ पढ्दिनँ, ठ्याक्कै उल्टो काम गर्छौँ, त्यही उल्टो काम यहाँनिर गर्छौँ है। नट भन्यो भने मोस्ट अफ the केसमा हामी उल्टो काम मात्रै गर्छौँ, सुल्टो काम त हामी गर्नै जानेका छैनौँ होइन, ह्युमन नेचर त हो नि होइन र। ल, भनेपछि यसमा उल्टो काम कसरी गर्छौँ थाहा छ? सबभन्दा पहिला नो भनेको फर्मुला जहिले पनि no is equals to total minus S गर्नु। ल, मैले यत्रो ठुलो किन लेखिरहेको छु भन त? किन भन्दाखेरि one of the most important question हो र जुनमा नो भनेर सोधिरहेको हुन्छ, त्यही भएर नो निकाल्नु पर्यो, do not निकाल्नु पर्यो, नेभर टुगेदर निकाल्नु पर्यो भने के काम गर्छ भन त? No is equals to total minus S गर्ने हो है, टोटल माइनस एस गर्ने हो। त्यसो भए अब के गरौँ भन त? टोटल एरेन्जमेन्ट हामी माथि निकालिसकेका छौँ, जोसुकै जहाँसुकै परोस् हामीलाई मतलब छैन, टोटल एरेन्जमेन्ट माथि निकालिसकेका छौँ पार्ट वानमा, त्यसैलाई युज गर्छौँ हामी यहाँ पनि है। नयाँ टोटल निकाल्नुको साटो हामी त्यसैलाई युज गर्छौँ। भनेपछि टोटल एरेन्जमेन्ट हामीसँग कति छ भन त? टोटल एरेन्जमेन्ट हामीले पार्ट वानमा गरिसकेका छौँ, कति छ भन त? 720 वेज हामीलाई आइसकेका छ। त्यसमा जो जता पनि होला हामीलाई मतलब छैन। त्यसपछि अब यहाँनिर हेऱ्यौँ भने के गर्छौँ भन त? अब पार्ट वानलाई युज गरिसकेपछि अब पार्ट सेकेन्डको लागि हामी डाइरेक्ट अब गइरहेछौँ। भनेपछि के गरिदिन्छौँ थाहा छ? के गरिदिन्छौँ भन्दाखेरि फिक्सिङ है, फिक्सिङ यसको काम गरिरहेछौँ है। अब के को काम गरिरहेछौँ भन त? यसको लागि काम गरिरहेछौँ। मैले यस बुझ्नको लागि मात्रै लेखिरहेको छु, तिमीहरू इक्जाममा फेरि नलेखिदिनु है, ल नलेख्नु यो है, नत्र भने त्यहाँनिर ए एस भनेको के हो के हो भनेर भनिदिन्छ है। ल, भनेपछि अब हामी के गरिरहेछौँ भन त? फिक्सिङ यम एट बिगिनिङ है, एट कहाँनिर भन त? बिगिनिङमा सुरुमै फिक्स गरिरहेछौँ। सुरुमा फिक्स गरिरहेछौँ भनेपछि अब हेर त रिमेनिङ हामीसँग के हुने भयो भन त? रिमेनिङ लेटर्स हामीलाई के हुने भयो भन त? रिमेनिङ लेटर्स के के हुने भयो भन त? रिमेनिङ लेटर्सहरू यहाँनिर हेऱ्यौँ भने के के हुने भयो? ONDAY होइन, ONDAY number of letters. अब त्यसो भए कति हुन गयो भन त? Now number of letters कतिवटा हुन गयो भन त? नम्बर अफ लेटर्स कतिवटा हुन गयो भन त? पाँचवटा मात्रै। र हामी के दिन्छौँ त्यसो भए? 5 letters are arranged by, 5 letters are arranged by, 5 letters are arranged by कति फ्याक्टोरियलले भन त? 5 फ्याक्टोरियल, P 5, 5 लेख्दा नि हुन्छ। अब यसमा हेर त डिभाइडमा केही गर्नुपर्छ? पर्दैन। किन पर्दैन रे भन त हाम्रो भाइ बहिनीहरूले? किन पर्दैन डिभाइडमा? किन भन्दाखेरि रिपिट छैन, रिपिट छ र कुनै छैन। ओ एक्लै एक्लै आछ, सिङ्गल भएर आछ, एन पनि बिचरा सिङ्गल नै छ, डी पनि सिङ्गल नै छ, ए पनि सिङ्गल नै छ, वाइ पनि सिङ्गल नै छ, जोडीमा कुनै पनि छैन। ल, भनेपछि 5 फ्याक्टोरियल त्यो भनेको कति भयो भन त? 120 वेज भयो, 120 वेज भयो। अब के गरौँ भन त? आज शिवरात्रि झन् होइन, त्यसो भए के हुन्छ भन त? महादेवको पुरै त्रिनेत्र हुन्छ हो, त्यही बेला त्रिनेत्र हामी आफ्नो खोल्छौँ। त्यो त्रिनेत्रले हामीलाई के भन्दो रहेछ थाहा छ? के भन्दो रहेछ भन्दाखेरि यो 720 वेज कस्तो होला भन त? कस्तो एरेन्जमेन्ट होला? यो एरेन्जमेन्टमा MONDAY होला, त्यसै गरी MNOADY पनि होला, MY त्यसै गरी ODAN पनि होला, त्यसै गरी YODAN पनि होला हो। त्यसै गरी मैले के छुटाएँ? यम छुटाएँ। त्यसै गरी यहाँनिर के पनि होला भन्दाखेरि हेर त O D M N Y पनि होला। भन्नुको मिनिङ मैले खासमा तिमीहरूलाई के बुझाइरहेको छु भन्दाखेरि यहाँनिर हेऱ्यौ भने यो 720वटा एरेन्जमेन्ट यस्तो छ जुन कि यहाँनिर हेऱ्यौ भने स्टार्ट विथ के छ भन त? स्टार्ट विथ यम पनि छ, do not start with M पनि छ। ए स्टार्ट विथ यम पनि छ, do not start with M पनि छ। 720वटा एरेन्जमेन्ट हामीले जसलाई जहाँसुकै राखेर पनि गरेका छौँ भनेपछि त्यसमा के होला भन त? स्टार्ट विथ यम पनि होला, do not start with M पनि होला है। स्टार्ट विथ यम पनि होला, do not start with M पनि होला हो। भनेपछि start with M, do not start with M त्यहाँनिर रहेछ 720वटामा लुकेर बसेको। त्यसै गरी यहाँनिर हेऱ्यौ भने यो 120वटामा के छ भन त? 120वटामा मैले के गरेको छु? यमलाई सुरुमा फिक्स गरेकै छु। स्टार्टिङ विथ यम नै हो, यसमा स्टार्टिङ विथ यम नै हो। किन हो भन त? यमलाई त सुरुमा लक गरिदिएको छु। ए भाइ यम तिमी सुरुमै बस भनेका छौँ होइन, ए भाइ यम तिमी सुरुमै बस भनेका छौँ। भनेपछि यो यम सुरुमै भयो भने यो 120वटा कस्तो एरेन्जमेन्ट होला भन त? जस्तो सुकै भए पनि यसमा सुरुमा के होला? यम यम यमै होला है। सुरुमा यम ओ एन डी ए वाई होला यसमा हो। त्यसै गरी यम एन ओ ए डी वाई होला, यसमा चाहिँ यम why O D A N होला हो। तर यसमा चाहिँ यस्तो खाले नहोला है, जस्तो वाइओएनडिएएनएम भनेर हुँदै हुँदैन। भन्दाखेरि यम अलावा चाहिँ यो स्टार्टिङ छँदै छैन है। किन भन त? सुरुमा यम छ, बाँकी पछाडिको पाँचवटा मात्रै एरेन्जमेन्ट भएको हो कि, बाँकीको पछाडिको पाँचवटा मात्रै एरेन्जमेन्ट भएको हो, यो मात्रै एरेन्जमेन्ट भएको हो। सुरुमा त यहाँनिर यम हाम्रो फिक्स नै छ, सुरुमा यम हाम्रो फिक्स नै छ हो। यति भनेपछि कुरा बुझ्या होला हाम्रो भाइ बहिनीहरूले है। भनेपछि के रहेछ भन त? 120वटा कुरा यस्तो छ जुनमा सुरुमा यम छ नै। 120वटा यस्तो कुरा छ जुनमा सुरुमा यम छ नै। किन भन त? मैले यम सुरुमै फिक्स गरिसकेको छु। अब कुरामा आऊ, के छ भन त? हाम्रो यो 720वटामा यम सुरुमा छ पनि छैन पनि, 720वटामा सुरुमा यम छ पनि छैन पनि, यो 120मा यम सुरुमा छ नै है। फेरिदेखि म भनिरहेको छु, यो 720मा के छ भन त? यम सुरुमा छ पनि छैन पनि। 120मा के छ भन त? सुरुमा यम छ नै। त्यही भएर अब यसमा हेर त, यसमा अब के गरिदिन्छ भन त? सुरुमा नभएको कतिवटा भन त? भएको छ पनि छैन पनि, बट भएको छ यदि घटायो भने के हुन्छ? छैन भएको आउँछ। भन्नुको मिनिङ यसमा मैले एक्ज्याक्टली तिमीहरूलाई के गर्न खोजिरहेको छु भन त? यो टोटल हो नि हाम्रो, टोटलमा के छ भन त? एस प्लस नो दुइटै छ। के छ भन त? एस प्लस नो दुइटै छ। यसमा हाम्रो सुरुमा यम भएको एस नै छ, सुरुमा यम भएको एस नै छ, यसमा एस पनि छ र नो पनि छ। भनेपछि अब हामीले के गरिदिन्छौँ भन त? के गरिदिन्छौँ simply thus required arrangement where word do not start with है, do not start with केसँग start हुनु भएन, do not start with M, यमसँग start नहुने कति होला भन त? 720बाट 120 घटायो भने कति हुन्छ भन त? 600 ओएच आयो। किन यो आयो भन त? 700मा छ पनि छैन पनि है, छ पनि छैन पनि, यसमा त हाम्रो छ नै, स्टार्टिङ छ नै, त्यही भएर छ पनि छैनबाट छ घटायो भने छैन आउँछ हो। ठ्याक्कै हेर त, नेपालीमा बुझाइरहेको छु म। यहाँनिर हेर त, छ पनि एस प्लस नो दुइटै छ, स्टार्टिङ पनि छ छैन पनि, यसमा हाम्रो स्टार्टिङ नै छ भनेपछि के आउँछ? ठ्याक्कै यो एस र एस घटेपछि नो छैनवाला आउँछ कुरा। ल यसरी गर्ने हो है त भाइ बहिनीहरूले। ल यति बुझाइसकेपछि त कसो नबुझिएला होइन। ल त्यसपछि यसको थर्ड पार्टको क्वेसन हेर त। यहाँनिर फर्स्ट पार्ट सक्यौँ र सेकेन्ड पार्ट सक्यौँ। थर्ड पार्टमा हाम्रो के भनेको छ भन त? यसले how many के भनेको छ भन त? हाम्रो भाइ बहिनीहरूले भन यहाँनिर how many ways start चाहियो यमबाट, अब यमबाट स्टार्टिङ चाहियो तर वाइबाट एन्डिङ चाहिएन होइन र?
यमबाट स्टार्टिङ चाहियो, वाइबाट एन्डिङ चाहिएन, हो नि। ल, भनेपछि यसलाई अब सल्भ गर्न जाऊँ। यसलाई सल्भ गर्न जाँदाखेरि यहाँनिर हेर त, अब के गरिदिन्छ भन त, यहाँनिर अब हामीले गर्ने भनेको काम के गर्छौँ भन त, थर्ड पार्टमा छौँ है। हामी कुन पार्टमा छौँ रे भाइ बहिनीहरूले भन त? थर्ड पार्टमा छौँ। थर्ड पार्टले के भनेको छ भन त? थर्ड पार्टले के भनेको छ? स्टार्ट विथ केसँग? यमसँग स्टार्ट हुने and do not end with केसँग and हुनु भएन? वाइसँग एन्ड हुनु भएन। यति हुनको लागि है त, यति हुनको लागि के गर्नुपर्ने छ भन्दाखेरि यहाँनिर हेर, अब यसको हेर त, स्टार्ट विथ यम भनेको यमसँग चाहियो नै। र यहाँनिर यसो हेऱ्यौ भने मैले भर्खरै अघि जुन कुरा गरेको थिएँ नि, जस्तो starting with number of words भनेर लेखेँ मैले, नम्बर अफ एरेन्जमेन्ट नै लेखौँ न है, number of arrangement starting with M। कसरी स्टार्ट हुन्छ? बुडुम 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 हो होइन नि? स्टार्टिङ विथ के भनेको छ भन त? यम। स्टार्टिङ विथ यम भनेको कतिवटा वेज थियो भन त? 20, 120वटा वेज थियो। कतिवटा वेज थियो भन त? 120वटा वेज थियो हामीसँग। हामीसँग कतिवटा वेज थियो भन त हाम्रो भाइ बहिनीहरूले? 120वटा वेज थियो, हो, 120वटा वेज थियो। त्यो यस्तो थियो कि यमबाट सुरु भएको छ है। अब यमबाट एन्ड भएको पनि होला, नभएको पनि होला, भएको पनि होला, नभएको पनि होला है त। ल, अब के गरौँ भन्दाखेरि मैले अघि नै के भनेको थिएँ, नो भन्ने बित्तिकै हामी के गर्छौँ? एस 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 भन्छौँ, हो। भनेपछि मैले के गरेँ भन त, अब यहाँनिर फिक्सिङ है, फिक्सिङ मैले के गरेँ भन्दाखेरि म्याच फिक्सिङ गरेँ होइन नि। अहिले वर्ल्ड कप चलिरहेछ सर, म्याच फिक्सिङको कुरा नगर्नु न, एउटा त यतिकै नेपाल हारिरहेछ होइन। ल, भनेपछि यहाँनिर चाहिँ के गर्छ भन त, फिक्सिङ यम एट कहाँनिर भन त? M at beginning, M at beginning and यो चाहिएकै कुरा हो, फिक्स गरेँ। र वाइ हामीलाई चाहिएको होइन, तर त्यही काम गर्ने हो है। Why at कहाँनिर भन त? एन्डमा है। यति मैले फिक्स गरिसकेपछि रिमेनिङ लेटर्स के हुन गयो भन त? रिमेनिङ लेटर्स अब एरेन्ज गर्नको लागि दुइटालाई फिक्स गरिसकेपछि त बाँकीलाई मात्रै एरेन्ज गर्ने हो नि त। ओएनडिए मात्रै बाँकी हुन गयो। बाँकी कतिवटा हुन गयो भन त? चारवटा। भनेपछि नम्बर अफ लेटर्स कति हुन गयो भन त? नम्बर अफ लेटर्स हामीसँग कति हुन गयो एरेन्ज गर्नको लागि भन त? 1, 2, 3, चारवटा मात्रै हुन गयो, हो। अब हामी के गर्छौँ भन त यसलाई four letters are arranged है। Four letters are arranged by कति वेजले भन त? फोर फ्याक्टोरियल वेज भनेको कति भन त? 24 वेज हुन गयो। अब कुरा बुझ्ने कुरामा आयौँ। अब कुरा केमा आयौँ भन त? बुझ्ने कुरामा आयौँ। बुझ्ने कुरामा आउँदाखेरि है, अब बुझ्ने कुरामा आउँदाखेरि यहाँनिर कुराकानी के हुँदो रहेछ भन त? यो 120वटा वेज कस्तो होला भन त? एमओएनडिएवाई, यमबाट सुरु हुनु पर्यो। एमएनओएडिवाई, यमबाटै सुरु हुनु पर्यो। एमएनओडिएवाई हो। त्यसै गरी एमएनवाइओडिए डिए मात्रै है त। ल, त्यसै गरी एमएन एमएन मात्रै मैले लेखै भएँ। यहाँनिर हेर त, फेरि तिमीहरू भन्छौ होला अर्कै सर एनबाट कहाँ सेकेन्डमा आउनु पऱ्यो। एमवाइओएडिएन। कुरा के हेर्न खोजिरहेछौँ भन्दाखेरि कुरा हामीले हेर्न खोजेको के रहेछ भने त यो 120वटा यस्तो एरेन्जमेन्ट हो ताकि त्यहाँनिर चाहिँ यमबाटै सुरु हुन्छ, तर वाइबाट एन्ड हुन नि सक्छ, नहुन नि सक्छ। भनेपछि हाम्रो लागि अहिले टोटल केस हुन गयो, के केस हुन गयो भन त? यमबाट सुरु त चाहियो चाहियो, यमबाट सुरु छ नै है, तर यमबाट सुरु सरी लास्ट छ पनि, लास्टमा छैन पनि है। एन्डिङ यमबाट सरी वाइबाट, यम एन्डिङ वाइबाट छ पनि छैन पनि। अब कुरा के आयो भने त यो 24वटा केसेस कस्तो आएको छ भने त यमबाट चाहिँ बिगिनिङ त हो, वाइबाट एन्डिङ पनि हो। भनेपछि यो 24वटा केसेस कस्तो छ? एमओएनडिएवाई, यमबाट सुरु वाइबाट एन्ड, एमएनओएडिवाई है। भनेपछि यमबाट सुरु वाइबाट एन्ड। त्यसै गरी एमएनएडओवाई, यमबाट सुरु वाइबाट एन्ड। हामीलाई चाहिने केस कस्तो भन त? यमबाट सुरु होस् सबै छ, वाइबाट सुरु नभएको चाहियो क्या, नभएको चाहियो भनेपछि के गर्छौँ भन त? यसमा नभएको चाहियो भने के गर्छौँ भन त? नभएको चाहियो, नभएको चाहियो भनेपछि नभएको चो भनेर कहीँ एउटा नयाँ वर्ड न इन्भेन्ट गर्दैन तिमीहरूले है। ल, नभएको चाहियो भने के होला भन त? यसमा छ पनि, एस मैले लेखेँ, वाइबाट एन्ड छ पनि, वाइबाट एन्ड नभएको पनि छ, वाइबाट एन्ड छ पनि एस, वाइबाट एन्ड नभएको छ भने नो। त्यसै गरी यसमा हेऱ्यो भने के छ भने त? एस मात्रै छ, वाइबाट एन्ड भएको मात्रै छ। भनेपछि तिमीलाई वाइबाट न एन्ड भएको चाहियो भने के गरिदिन्छौ भन त? 120बाट 24 घटाइदिन्छौ। 120बाट 24 घटायो भने के हुन्छ भन त? एस र S cancel out, no don't end with Y आइदिन्छ होइन र? के आइदिन्छ भन त? Don't and with Y आइदिन्छ। ल, भनेपछि के गर्यो भने त हाम्रो रिक्वायर्ड नम्बर अफ वेज है, required number of ways जहाँ कि के छ भन त? रिक्वायर्ड नम्बर अफ वेज भनेर जहाँ कि यमबाट सुरु चाहियो जुन कि 120 टोटल छ, वाइबाट एन्ड चाहिएन, त्यही भएर वाइबाट एन्ड भएको कुरालाई घटाइदिन्छौँ है। वाइबाट एन्ड चाहिएन भनेपछि वाइबाट एन्ड चाहिएन भने वाइबाट एन्ड भएको कुरालाई घटाइदिन्छौँ। कति आयो भने त 96 वेज आयो। यो एकदम लास्टै धेरै इम्पोर्टेन्ट क्वेसन हो, यत्र तत्र सर्वत्र देखिने क्वेसन हो। भनेपछि यो क्वेसनलाई त छुटाउनै भएन। ल, फेरि पनि मैले 1 मिनट लगाएर तिमीहरूलाई यहाँनिर के गरिदिएँ भन त? यसलाई चाहिँ रिपिट गरिदिएँ है त। ल, अब कुराकानीहरू गरौँ है त। यसमा के के कुराकानीहरू रहेछ यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले के के कुराकानी रहेछ रे। सबभन्दा सुरुमा मन्डेलाई हैन, मन्डे सन्डेलाई एरेन्ज गर्नु छ, मन्डे सन्डे रोज खाऊ अन्डे हैन। ल, भनेपछि मन्डेलाई एरेन्ज गर्नु छ। मन्डेलाई एरेन्ज गर्नु पर्यो भने केही रेस्ट्रिक्सन छैन सुरुवाला पार्टमा। मन्डे लेखे, कतिवटा लेटर, छवटा लेटर, छवटालाई एरेन्ज गर्यो भने के हुन्छ भन त? 6 फ्याक्टोरियल। केही पनि एरेन्जमेन्ट थिएन, न त रिपिटेसन थियो, सिधा 720 एन्सर आयो, सक्यो कुरा, ठिक छ। ल, त्यसपछि अब पार्ट कहाँनिर आउँछ भन त? सेकेन्ड पार्टमा। सेकेन्ड पार्टमा के भनेको छ भन त? यमबाट सुरु भइदिनु भएन भनेपछि हामीले सबभन्दा पहिला के गर्यौँ भन त? टोटल एरेन्जमेन्ट लियौँ। हामीले सबभन्दा पहिला के गर्यौँ भन त? टोटल एरेन्जमेन्ट लियौँ। हामीले सबभन्दा पहिला के गर्यौँ भन त हाम्रो भाइ बहिनीहरूले? टोटल एरेन्जमेन्ट लिएको हो। टोटल एरेन्जमेन्टमा के गर्यौँ भन त? टोटल एरेन्जमेन्ट 720 भर्खरै निकालेको पार्ट वानमा। त्यो 720मा हेऱ्यौ भने सुरुमा यम छ पनि, सुरुमा यम छ पनि छैन पनि हो, छ पनि छैन पनि। त्यही भएर यसलाई चाहिँ स्टार्ट विथ यम पनि लेख्यौँ, स्टार्ट न पनि भएको पनि छ। त्यसपछि के गर्यौँ भने त सेकेन्ड कुरा, हामीलाई जे भन्छ हाम्रो सरहरूले त्यही काम गर्दैनौँ, त्यही काम गरिरहेछौँ है। ल, यमबाट सुरु नगर भनेको छ क्वेसनले, त्यही गर्छौँ। यमबाट सुरु मैले गरेँ, फिक्सिङ यम एट बिगिनिङ। यो कुराहरू 120वटा कुराहरू के आयो भने त यमबाटै सुरु भएको। 720वटा के छ? यमबाट सुरु भएको पनि छ, छैन पनि। 720वटा के छ? यमबाट सुरु भएको पनि छ, छैन पनि। तर 120वटा के छ? यमबाटै सुरु भएको छ। किन? यमलाई भाइ त फर्स्टमै बस भनेको छौँ, यमलाई भाइ त फर्स्टमै बस भनेर भनेको छौँ। त्यही भएर 120वटा सुरुमा बसेकै कुरा हो। त्यही भएर के गर्यौँ भने त टोटलबाट 120 घटायौँ, के आयो? 600 आयो। यो कुरा के थियो? यसमा यम स्टार्ट थियो पनि छैन पनि, यसमा स्टार्ट छ नै। त्यही भएर टोटलबाट हामीले स्टार्ट भएकोवालालाई घटायौँ भने, स्टार्ट भएकोवालालाई घटायौँ भने के हुँदो रहेछ भने त? स्टार्ट भएकोवालालाई घटायौँ भने स्टार्ट नभएकोवाला पाउँदो रहेछौँ। ल, त्यसपछि अब हामी थर्ड पार्टमा छौँ। थर्ड पार्टमा के छ भने त हाम्रो भाइ बहिनीहरूले यमबाट सुरु हुनु पर्यो है। के छ भने त यमबाट के हुनु पर्यो भने त सुरु हुनु पर्यो हो। यमबाट के हुनु पर्यो भने त सुरु हुनु पर्यो हो नि। ल, यमबाट सुरु हुनु पर्यो, वाइबाट सुरु हुनु भएन। भनेपछि यहाँनिर हेर त सेकेन्ड पार्टमा हामीले के निकालेका थियौँ? 120 निकालेका थियौँ। 120 भनेको कुरा के थियो? यमबाट सुरु भएको कुरा थियो, यमबाट सुरु भएको कुरा थियो। अब यहाँनिर हेर त मैले के गरेँ भने त यमबाट सुरु भएको र वाइबाट सुरु, सरी वाइबाट एन्ड भएको कुरा निकालेँ हो। अब यहाँनिर के गरौँ भने त टोटल भनेको यो 120मा के छ? अघि जस्तैको लजिक लाउँछौँ। 120मा यमबाट सुरु छ नै, 24मा पनि यमबाट सुरु छ नै, हामीलाई त्यसमा चाहिँ डाउट छैन। अब कुरा के आयो भने त 120मा वाइबाट एन्ड छ पनि छैन पनि। ए वाइबाट एन्ड हेर त, वाइबाट एन्ड हाम्रो छ पनि छैन पनि हो, छैन पनि। त्यही भएर यहाँनिर वाइबाट एन्ड भएको कुरालाई मात्रै घटायौँ भने छैन भएको कुरा पाउँछौँ है, छैन भएको कुरा पाउँछौँ। 96 was one of the most important question for यो एनइबी एक्जामिनेसन है त। ल, त्यसो भए नेक्स्ट क्वेसन फेरि आजको लागि हेऱ्यौँ भने मन्डे पछिको क्वेसन के छ भन्दाखेरि यहाँनिर डिटेरेन्ट छ। डिटेरेन्टमा के गर्नुपर्ने रे भन त? एरेन्ज गर्यो भने त कति सजिलो, कति सजिलो हैन र? तर एउटा कुराले हामीलाई तनाव दियो। के कुराले तनाव दिइरहेछ भन त? Repeated do not come together. किन? झगडा परेको हुनसक्छ होला हैन, भनेपछि हामी सँगै बस्दैनौँ, झगडा परिरहेछ भनेर भन्यौँ हामीलाई। ल भनेपछि यहाँनिर के गर्ने भन्दाखेरि सोलुसनमा जाने बेला हो, सँगै नबस्ने भनेको छ भनेपछि हामी उल्टो उल्टो काम त गर्ने मान्छे त हौँ नि हैन र? भनेपछि सँगै पहिला बसाल्छौँ र सँगै बसाल्नुभन्दा पहिला सबभन्दा पहिला के गर्छौँ? टोटल निकालिदिन्छौँ, त्यसपछि सँगै बसालिदिन्छौँ। टोटलबाट सँगै भएको घटाउने बित्तिकै सँगै नभएको आइदिन्छ है त। ल त्यही काम गरौँ त। त्यसो भए गिभन वर्ड भनेर हेऱ्यौँ भने, गिभन वर्ड भनेर हेऱ्यौँ भने गिभन वर्ड हामीसँग के छ भन त? DETERRANT हो, ANT aunty हो होइन, एन्ट हो। ल अब यहाँनिर हेरौँ त, नम्बर अफ लेटर्स हामीसँग कति छ भन त? नम्बर अफ लेटर्स हामीसँग कति छ भन त? 1 2 3 4 5 6 7 8 9। कतिवटा रहेछ भन त? 9वटा। त्यसमा रिपिटेसन त छ भनेपछि रिपिटेसनलाई हामीले के गरिदिन्छौँ भने त? E comes twice, E comes कहाँनिर भन त? ट्वाइस भनेपछि पीको भ्यालु कति हुन्छ भन त? 2। पीको भ्यालु कति भइदिन्छ भन त? 2 भइदिन्छ। ल त्यसपछि यहाँनिर हेऱ्यौँ भने टी कम्स ट्वाइस भनेपछि क्यूको भ्यालु कति हुन्छ भन त? 2। त्यसै गरी चाहिँ R comes twice, R comes twice भनेपछि आरको भ्यालु कति भन्छ भन त? 2। फर्मुलाको फर्ममा लेखिरहेछौँ है त। ल भनेपछि यसको टोटल एरेन्जमेन्ट है, टोटल एरेन्जमेन्ट कति हुन्छ फर्मुला भन त हाम्रो लागि? N factorial divide by P factorial into Q factorial into R factorial which is equals to कति हुन्छ भन त? 9 factorial divide by 2 factorial into 2 factorial into 2 factorial हुन्छ। यसको भ्यालुज हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले यसको भ्यालुज कति हुन्छ भन्दाखेरि 4 5 3 6 0 वेज भइदिन्छ। यसको भ्यालुज कति हुन्छ भन त? 4 5 3 6 0 वेज भइदिन्छ। यसो क्यालकुलेट गरेर हेर्नु। ल त्यसपछि अब के गर्छ भन त? यो टोटलको काम हामीले सक्यौँ हो। यो हामीले के को काम सक्यौँ भन त? टोटलको काम सक्यौँ। यसमा चाहिँ सँगै होला पनि नहोला पनि हो। अब हामी के काम गरिरहेछौँ भन त? अब हामीले के को काम गर्छौँ? टुगेदर भएको वालाको काम गर्छौँ। ए टुगेदर सँगै राखिदिन्छौँ। हामी त के छौँ? यसको दुश्मन छौँ होइन, सँगै नभएको भन्छ हामी भएको पहिला गर्छौँ है। ल भनेपछि अब के गर्छौँ भन त? यसमा the repeated भनेको छ है, रिपिटेडलाई बनाएको हुन्छ। कहिलेकाहीँ के भन्छ यसले? सरी भवेल्सलाई भन्छ, कहिलेकाहीँ कन्सोनेन्टलाई भन्छ। त्यो कुराहरू कन्डिसन्सहरू यसो आफूले हेर्नु है। भनेपछि मैले के गरेँ भन त? The repeat, repeat है, रिपिट। ल मास्टरजीलाई त हामीलाई इङ्ग्लिस नै आएन। ल यहाँ हेर त, ल the repeated letters are to be together है। Are to be together हुनको लागि एउटा प्याकेज धमाका हालिदिन्छौँ, एउटा पकेटमा हालिदिन्छौँ। यसलाई पकेटमा हाल्ने बित्तिकै के हुन्छ भन त? डी कमा सबैलाई सँगै राखिदिउँ न रिपिटेडहरूलाई। ई र ई रिपिटेड थियो, त्यसै गरी टी र टी रिपिटेड थियो, आर र आर रिपिटेड थियो, एउटा पकेटमा राखेँ मैले। यसलाई के गरेँ भन त? एउटा पकेटमा राखेँ मैले। तिमीहरूले माथि हेऱ्यौ भने ठ्याक्कै देखिन्छ। हेर त यो के के रिपिटेड छ भन त? ई रिपिटेड छ, टी रिपिटेड छ, ई रिपिटेड छ, आर आर र यति रिपिटेड छ भनेपछि हामीसँग रिपिटेड कतिवटा भयो भन त? 6वटा भयो। 6वटा हामीले रिपिटेड राख्यौँ। त्यति रिपिटेड राखिसकेपछि बाँकी रह्यो के भन त? ए र एन बाँकी रह्यो। कति बाँकी रह्यो भन त? ए र एन बाँकी रह्यो। अब हेर त यहाँनिर, त्यसो भए नम्बर अफ लेटर्स अब कति हुन गयो भन त? नम्बर अफ लेटर्स अब कति हुन गयो? मैले यो रिपिटेडको कुरा सँगै राखेको कुरा एउटा डल्लो बनाएको कुरा बुझ्दैनौ भने अघिल्लो पाठ हाम्रो हेरेर आउनु है त। ल अब यसो हेर त, काउन्ट गर त, एउटा दुईटा तिनवटा चारवटा, कतिवटा रहेछ अब भन त? चारवटा। यसलाई सँगै राखिरहेछौँ है, टुगेदर राखिरहेछौँ भनेपछि यसलाई यताउता हल्लाउन डोलाउन मिलेन होइन, सँगै प्याकेटलाई मात्रै हल्लाउँछौँ यताउता है। भनेपछि यहाँनिर हेर त कति भयो भने त? चारवटा। यसको लागि मैले फर्मुला पनि सिकाएको छु अघिल्लो पार्टमा। के छ फर्मुला हाम्रो लागि भन त? टोटल 9वटा माइनस सँगै भएको कतिवटा? 6वटा प्लस 1 भनेपछि कतिवटा भयो भन त?
चारवटा आउँदो रहेछ। कतिवटा आउँदो रहेछ भन त? चारवटा आउँदो रहेछ। ल, भनेपछि यो चारलाई चाहिँ यहाँनिर के गर्छ भन त? फोर लेटर्स are, यो चारवटा छ। Four are arranged by, four are arranged by, four are arranged by कति वेले भन त? Four factorial ways. तर डिभिजनमा केही हाल्नु छ कि होइन? हाल्नु छ कि छैन? डिभिजनमा त्यो कुरा हेरिदिनुपर्छ। डिभिजनमा कतिखेर हाल्ने? जतिखेर रिपिटेसन छ त्यसलाई हाल्नुपर्छ। डी रिपिटेड छ? छैन, हाल्न परेन। ए रिपिटेड छ? छैन, हाल्नु परेन। एन रिपिटेड छ? छैन, हाल्नु परेन। यसमा यो हेर त, यो डल्लो रिपिटेड छ काहीँ? यो डल्लोलाई एउटा मानेको छौँ है। त्यो भित्रको ई दुईचोटि रिपिट भएको छ सर, त्यही भएर डिभाइड गर्छु, मिल्दैन। टी दुईचोटि भित्रको रिपिट भएको छ, मिल्दैन। आर दुईचोटि भित्रको रिपिट भएको छ, मिल्दैन। किनभने त त्यसलाई एउटा डल्लो मात्रै मानेको छौँ, त्यसलाई एउटा लेटर होस् त चुप लागेर बस, एउटा लेटर मात्रै होस्, धेरै नबोल भनेर भनेका छौँ है त। ल, भनेपछि के गर्छौँ भन त? यसलाई के गरिदिन्छौँ रे भन त हाम्रो भाइ बहिनीहरूले? यसलाई त एउटा मात्रै मानेका छौँ, यसको भित्रको कुरा हामी हेर्न जाँदैनौँ। फोर फ्याक्टोरियल वेज मात्रै भयो। त्यो भनेको कति भयो भन त? 24 वेज भयो। कति भयो भन त? 24 वेज भयो, ठिक छ। ल, त्यति गरिसकेपछि मैले के भनेको थिएँ भन त अघिल्लो पार्टमा? सँगै राखेकोलाई होइन, टुगेदर लेटर्स है, टुगेदर लेटर जुन सँगै छ नि, टुगेदर लेटर्स हाम्रो कुन कुन छ भन त सँगै? E E T T R R होइन, झन्डै म गीत गाउन लागेको थिएँ होइन। ल, यहाँ हेर त, यसलाई चाहिँ are arranged by, are arranged by, are arranged by कति वेजले हुन्छ भन त? कतिवटा छ भन त? छवटा, सिक्स फ्याक्टोरियल वेज। अब यसमा हेर त, यो आफैमा एक अर्कामा त यताउता जान सक्छ नि त, होइन र? यसमा हेर त हाम्रो भाइ बहिनीहरूले, यो ई यहाँनिर आउन सक्छ, सरी टी यहाँनिर आउन सक्छ, यहाँनिर आर यहाँ यतातिर जान सक्छ, कतै यसमा एरेन्जमेन्ट हुन सक्छ होला हो, यसको एक आपसमा एरेन्जमेन्ट होला हो, एक आपसको एरेन्जमेन्ट गरिदिनु पर्छ। ल, अब एक आपसको एरेन्जमेन्ट गऱ्यो भने डिभाइडमा के गरिदिनुपर्छ भन त हाम्रो भाइ बहिनीहरूले? डिभाइडमा के गरिदिनुपर्छ भन त? Two factorial divide by two factorial into two factorial। यो के को लागि हो भन त? यति लागि यत्रो धेरै टु फ्याक्टोरियल के को लागि रहेछ भन त? यत्रो धेरै टु फ्याक्टोरियलहरू यो के को लागि भन त? ई दुईचोटि आइदिएको भएर, यो चाहिँ आइडेन्टिकलवाला टी दुईचोटि आइदिएको भएर, आइडेन्टिकलवाला आर दुईचोटि आइदिएको भएर हो। मैले पल्छी गरेर लेखेँ यता है, तर तिमीहरूले ल्याङ्ग्वेज एक्ज्याक्टली यसलाई लेख्नु। यसको भ्यालु चाहिँ कति हुन्छ भन त? सिक्स फ्याक्टोरियल डिभाइड यति गऱ्यो भने 90 वेज भइदिन्छ। कति वेज भइदिन्छ भन त? 90 वेज भइदिन्छ। ल, यति गरिसकेपछि है त, ल यति गरिसकेपछि अब हेर त, रिक्वायर्ड एरेन्जमेन्ट कति हुन गयो भन त? रिक्वायर्ड एरेन्जमेन्ट, रिक्वायर्ड त एकैचोटि नलेखौँ है, रिक्वायर्ड त एरेन्जमेन्ट नलेखौँ, सिम्पली एरेन्जमेन्ट भनेर लेखौँ। Arrangement in which repeated are together है, रिपिटेड are together, are के छ भन त? टुगेदर छ भने, रिपिटेड are together छ भने के गर्नुपर्छ थाहा छ? के गर्नुपर्छ भन त? मैले अघिल्लो पार्टमा भनेको छु, यो र यो गर्नै पर्ने काम हो। भनेपछि दुइटैलाई के गर्छौँ भन त? मल्टिप्लाई गरिदिन्छौँ। दुइटैलाई के गर्छौँ भन त? मल्टिप्लाई गरिदिइहाल्छौँ है त। मल्टिप्लाई गऱ्यो भने यसो एकचोटि हेर त, मल्टिप्लाई गऱ्यो भने खासमा कति हुन्छ होला यसो हेऱ्यो भने चाहिँ, यसो मैले क्यालकुलेटर उठाएँ है, सर मास्टरजीलाई क्यालकुलेटर बिना सक्नुहुन्न भनेर भन्छौ भने हो, हामीले के गर्छौँ भने त, हामी इन्जिनियरिङ टार्गेट गर्ने मान्छे हो, म्याथ पढ्ने मान्छे हो, क्यालकुलेसन क्यालकुलेटरलाई काम दिन्छौँ। हाम्रो काम के भन त? लजिक लाउने हो। अब यति गरिसकेपछि अब हाम्रो भाइ बहिनीहरूले भन त, यति गरिसकेपछि के गर्छौँ रे भन त? अब रिक्वायर्ड एरेन्जमेन्टमा जान्छौँ। Required arrangement in which के छ भन त? In which repeated are not together है, repeated are not together, together अब हुन पाउँदैन, टुगेदर हुन पाउँदैन भने यहाँनिर हेर त, माथिको जुन एरेन्जमेन्ट थियो नि हाम्रो, माथिको जुन एरेन्जमेन्ट थियो, कुन एरेन्जमेन्ट थियो भन त? 4 5 3 6 0 वाला टोटल एरेन्जमेन्ट थियो, त्यसमा सँगै होला पनि नहोला पनि, सँगै होला पनि नहोला पनि भनेपछि त्यसबाट यो सँगै भएकोवाला घटाइदिन्छौँ, त्यसबाट सँगै भएकोवाला घटाइदिन्छौँ भनेपछि हाम्रो सँगै नभएकोवाला पनि आइदिन्छ। भनेपछि 4 5 3 6 0बाट 2160 घटायौँ भने यहाँनिर के पाउने भयो भन त? 0 0, यहाँनिर कति हुन गयो भन त? 2 हुन गयो, यहाँ 3 हुन गयो, 4। यति वेज हाम्रो के हुँदो रहेछ भन त? यति वेज सँगै नभएको कुरा हुँदो रहेछ। ल, यति भयो यो हाम्रो क्वेसन। एकचोटि 1 मिनट लगाएर यसलाई रिपिट गरिहालौँ, because repeat is the most important thing during the exam preparation in any subject है त। ल, भनेपछि यहाँनिर के गर्यौँ भन त? कुराकानीहरू के के गर्दै गयौँ भन त? हाम्रो वर्ड के थियो? डिटरेन्ट थियो। डिटरेन्टलाई यसरी एरेन्जमेन्ट गर्नु थियो ताकि रिपिटेडहरू, रिपिटेडको मिनिङ के भन त? ई ई रिपिटेड थियो, त्यसै गरी टी र टी रिपिटेड थियो, त्यसै गरी आर आर रिपिटेड थियो। यो सँगै नहोस् भनेको थियो क्वेसनले। के भनेको थियो भन त? यो सँगै नहोस् भनेको थियो। भनेपछि सबभन्दा पहिला के गरौँ भन त? हामीले एउटा यस्तो एरेन्जमेन्ट निकाल्यौँ, 45,360 यस्तो एरेन्जमेन्ट निकाल्यौँ। त्यसमा सँगै होला पनि नहोला पनि, मलाई केही थाहा छैन। टोटल एरेन्जमेन्टहरू हेर्ने सबै है, सँगै होला पनि नहोला पनि सबैलाई मैले निकालिदिएँ, सबैलाई एकै ठाउँ क्यालकुलेट गरेर निकालेँ। यति क्यालकुलेट गरेर निकालिसकेपछि त्यही भएर मैले टोटल लेखाएको छु है, त्यहाँ सँगै होला पनि नहोला पनि है। त्यसपछि मैले के गरेँ भन त? टुगेदर भएकोवाला निकालेँ। त्यसपछि मैले के गरेँ भन त? टुगेदर भएकोवाला निकालेँ। टुगेदर भएकोवाला निकालेँ भने यहाँनिर हेर त, के गरेँ मैले भन त? यसलाई एउटा प्याकेज धमाका बनाएँ होइन, एउटा प्याकेज धमाका बनाएँ होइन, सँगै हालिदिएँ, सँगै हालिदिएँ। सँगै हालिसकेपछि कतिवटा भयो भन त? कतिवटा भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा मात्रै हुन गयो। या त फर्मुला हालेर 9बाट 6 सँगै राखेका छौँ, 6लाई घटाउने एउटा पकेज है, एउटा चाहिँ डल्लो ल्याएर एड गरिदिन्छौँ है। यो चारवटाको एरेन्जमेन्ट कति? 4 फ्याक्टोरियल। डिभाइड किन गरेनौँ? किन भन त? यसमा डीमा यो डल्लो ए र एन रिपिटेड छैन, यो डल्लोको भित्र हेर्न जाने होइन है। भनेपछि कति वेज भयो भने त हामीसँग 24 वेज भयो। कति वेज भयो भने त हामीसँग 24 वेज भयो। 24 वेज भइसकेपछि मैले के भनेको थिएँ भने त पार्ट योभन्दा अघिल्लो पार्टमा जब सँगै राख्छौँ नि कुनै कुरालाई, त्यो कुनै कुरा सँगै राख्ने बित्तिकै यो आफैमा आफै अगाडि र पछाडि जाने एरेन्जमेन्ट हुन सक्छ। भनेपछि त्यो सँगै भएको कुरालाई मैले एरेन्जमेन्ट गरेँ। सँगै भएको कुरा कतिवटा छ भने त 6वटा छ। भनेपछि 6 फ्याक्टोरियल। तर फ्याक्टोरियल लेख्ने बेला एउटा कुरा ध्यान दिनै पर्छ, त्यो नदिकन एनइबीले के भनिदिन्छ? बाई बाई टाटा, अर्को वर्ष भेटौँला भनिदिन्छ होइन र? ल, भनेपछि यो सँगै भएको कतिजना छ भने त यहाँनिर 6वटा छ। तर यसमा ई दुईचोटि आइदियो, टी दुईचोटि आइदियो, आर दुईचोटि आइदियो भनेपछि त्यसलाई त के गरिदिन्छौँ भने त यति रिपिटेडलाई डिभाइड गरिदिइहाल्छौँ। अल्छी म बन्न पाउँछु, तिमीहरू बन्न पाउँदैनौ। यहाँनिर मैले पो यहाँ सजिलो गरी तिमीहरूलाई इटिआर भनेर लेखिदिएँ, तिमीहरू ल्याङ्ग्वेज थोरै लेख्नु है। ल, यति गरिसकेपछि नम्बर अफ वेज कति भयो भने त 90। नम्बर अफ वेज कति हुन गयो भने त 90 होइन। 90 नम्बर अफ वेज भइसकेपछि यहाँनिर हेर त, सँगै भएको 24वटा हो। सँगै भएको कतिवटा हो भने त 24वटा हो। यहाँनिर चाहिँ सँगै भएको वाला चाहिँ आफैमा एरेन्जमेन्ट भएर 90 भयो। भनेपछि यो दुइटालाई के गर्नुपर्छ भने त दुइटालाई मल्टिप्लाई गरिदिनुपर्छ। दुइटालाई मल्टिप्लाई गरेर 2160 आयो। 2160 कस्तो एरेन्जमेन्ट भन त? सँगै भएको एरेन्जमेन्ट है, सँगै भएको एरेन्जमेन्ट 2160। अब यहाँ हेर त, अब के गरिदिन्छ भन त? हामीलाई चाहिएको के भन त? सँगै नभएको चाहियो। नभएको चाहियो भने यो भनेको टोटल एरेन्जमेन्ट जहाँ कि सँगै छ पनि छैन पनि, यो सँगै भएको एरेन्जमेन्टलाई घटाइदिन्छ भनेपछि सँगै नभएको एरेन्जमेन्ट आउँछ। र योभन्दा गाह्रो क्वेसन एनइबीले मरिगयो कसैबाट कतैबाट सोध्न सक्दैन है त। भनेपछि मस्त गाह्रो क्वेसन हामी गरेर सक्यौँ है त। ल, सो अब नेक्स्ट क्वेसनमा आउँ। नेक्स्ट क्वेसनमा आउँदाखेरि यहाँनिर हेऱ्यौँ भने नेक्स्ट क्वेसन हाम्रो वर्डको के छ भने त, र लगभग लास्ट क्वेसन पनि हो यसको वर्डको लागि है। भनेपछि यहाँनिर हेर त के छ भने त हाम्रो लागि भाइ बहिनीहरूले भन इन्टरभल भनेर भनेको छ। इन्टरभल भन्ने वर्डलाई चाहिँ है, वर्डलाई के गर्नु छ भने त एरेन्जमेन्ट गर्नु छ। इन्टरभल भन्ने वर्ड मात्रै एरेन्जमेन्ट गर्नुपर्ने भए त कति सजिलो कति सजिलो है। तर कन्डिसन्सहरू के के दिएको छ भने त सुरुवालामा के भनेको छ? टुगेदर भनेको छ हो। त्यसै गरी अर्को भनेको छ रिलेटिभ पोजिसन्सहरू के हुनुपर्ने? चेन्ज गर्न पाइँदैन। त्यसपछि के भनेको छ भने त भवेल्सहरू के गर्न पाइन्छ रे भन त हाम्रो यसको चाहिँ अड पोजिसन्सहरू मात्रै अकुपाई गर्नु पर्यो। ल, यति गर्नु छ भने हामी के गर्छौँ भन त सबभन्दा पहिला फर्स्ट पार्टमा जाउँ।
भवेल्सलाई के भनेको छ यो क्वेसनले भन त? भवेल्सलाई अलवेज टुगेदर गर्न भनेको छ हो। फर्स्ट पार्टमा गयौँ हामी, फर्स्ट पार्टमा सोलुसन हेऱ्यौँ भने यहाँनिर सोलुसन, ल सोलुसन लेखिरहेको छु हो। ल भनेपछि यसमा गयो भने फर्स्ट पार्टमा हामीले के भनेको छ भन त? ए नम्बरमा भवेल्स टुगेदर भनेको छ है। के भनेको छ भन त? भवेल्स टुगेदर भनेर भनेको छ। भवेल्स टुगेदर भनेर भनेको छ भने यसमा हेर त, गिभन वर्ड पहिला के हो भन त? गिभन वर्ड हाम्रो के रहेछ? गिभन वर्ड हाम्रो लागि के रहेछ भन त? इन्टरभल रहेछ, INTERVAL। ल इन्टरभल हाम्रो गिभन वर्ड रहेछ। अब यसमा इन्टरभल गिभन वर्ड छ भने है, गिभन वर्ड इन्टरभल छ भने हाम्रो लागि यहाँनिर के गर्नुपर्ने छ भने त? भवेल्स टु बी टुगेदर है, vowels to be together, to be together हुनु पर्यो, सँगै हुनु पर्यो, नत्र भने यसले के गर्न थाल्छ? आन्दोलन गर्न थाल्छ भवेल्सहरूले हैन, हाम्रो विरोध आन्दोलन गर्न थाल्छ, ए मलाई सँगै बस्न भनेको थिएँ, तिमीले मेरो सिट एरेन्ज गरिदिएनौ। ल भनेपछि यहाँनिर हेर त, भवेल्सहरूलाई सँगै पारिदिउँ। भवेल्सहरूलाई सँगै पार्यो भने भवेल्सहरू के के छ भने त? आई छ, ई छ र ए रहेछ है। कतिवटा रहेछ भने त हाम्रो लागि आई, ई र ए, यसमा तिनवटा हाम्रो लागि के छ भने त भवेल्सहरू छ। ल यति हाम्रो भवेल्सहरू के हुन्छ भने त टुगेदर नै बस्नेवाला छ। यति भवेल्सहरू हाम्रो केमा बस्नेवाला छ भने त सँगै बस्नेवाला छ है। सँगै बस्नेवाला छ भने चाहिँ डाइरेक्ट सँगैबाट जान्छौँ है। सँगै बस्नेवाला छ भने डाइरेक्ट सँगैबाट जान्छौँ है त। ल भनेपछि सँगै नबस्नेवाला भएको भए बल्ल के गर्थ्यौँ? टुगेदर सँगै, त्यसपछि सँगै नभएको बेला सँगै सुरुमै भनेको छ भने त हामीले तनाव नै भएन, त्यसपछि त सजिलो भइहाल्यो। ल अब यति भइसकेपछि के के हुन्छ भन त? यति भइसकेपछि बाँकी के के रह्यो हामीसँग? बाँकी के के रह्यो भन त? एन बाँकी रह्यो, टी बाँकी रह्यो, आर बाँकी रह्यो र भी बाँकी रह्यो र यल बाँकी रह्यो। एइआइओयु है बाट यतातिर गरिदिने, बाँकीको यहाँनिर त एनटिआरभिएल हामीसँग के छ भन त कन्सोनेन्टको फर्ममा छँदैछ। अब नम्बर अफ लेटर्स कतिवटा हुन गयो भन त? नम्बर अफ लेटर्स हामीसँग कतिवटा हुन गयो भन त? एउटा डल्लोलाई एउटा मात्ने, त्योभन्दा बढी राख्न पाइँदैन। 1 2 3 4 5 6 कतिवटा भयो भने त 6। या त यसैको लागि मैले फर्मुला पनि हाम्रो भाइ बहिनीहरूलाई सिकाएको छु। फर्मुला के छ भन त? टोटल कतिवटा? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। आठवटाबाट तिनवटा घटाउने, एउटा जोडिदिने हो, होइन र? ल अब यहाँनिर हेर त, 6 are arranged by 6 letters, यो छवटा लेटर्सलाई arranged by, arranged, arranged by, arranged by हो। कति वेजले लेख्छौँ भन त? 6 फ्याक्टोरियल वेज लेख्छौँ। तर यो लेख्ने बेला एउटा कुरा केयर गर्नै पर्ने हो। के गर्नै पर्ने हो भन त? के गर्नै पर्ने हो? यसमा कुनै रिपिट भएको छ कि छैन भनेर हेरिदिनुपर्छ। यदि रिपिट भएको तिमी हेरेनौ भने हाम्रो एनइबीले रिपिटेसन ब्याचमा लगिदिन्छ हो। यहाँनिर रिपिट भएको हेर्दैनौ भने एनइबीले हामीलाई रिपिटेसन ब्याचमा लगिदिन्छ है। त्यही भएर रिपिट भएको हेर्ने। अब यो डल्लोलाई त हेर्नै परेन, डल्लो त एक्लै रहेछ बिचरा। एन पनि एक्लै छ, टी पनि एक्लै छ, आर पनि एक्लै छ, भी पनि एक्लै छ, एल पनि सिङ्गल नै छ, म र तिमीहरू जस्तो, होइन र? ल भनेपछि अब सिङ्गल भयो भने त केही डिभाइडमा गर्नु पर्यो? परेन। अब कति भयो भने त 720 फ्याक्टोरियल, सरी 720 वेज भयो। कति वेज भयो भने त 720 वेज भयो। तर सँगै भएको कुरा यो जम्प हानेर यहाँ, यो जम्प हानेर यहाँ, यो जम्प हानेर यहाँ भनेर गर्न त सक्छ नि, होइन र? त्यति गऱ्यो भने त्यसको लागि पनि एरेन्जमेन्ट गरिदिनु पर्यो। भनेपछि यो टुगेदरवाला है, टुगेदर भवेल्स, टुगेदर भवेल्स के के छ भन त? IEA are arranged by, are arranged by, are arranged by कतिले भन त? 3 फ्याक्टोरियल वेज भनेको कति वेज भयो भन त? 6 वेज। तर यो लेख्ने बेला के पनि हेरिदिनुपर्छ भन त? रिपिट छ कि छैन? I repeat छ? छैन। ई रिपिट छ? छैन। ए रिपिट छ? छैन। त्यही भएर डाइरेक्टली 3 को लागि 3 फ्याक्टोरियल वेज भयो। कति वेज भयो भने त 6 वेज भयो। अब यति भइसकेपछि अब हामीले के लेख्छौँ भन त? 10 रिक्वायर्ड एरेन्जमेन्ट। रिक्वायर्ड एरेन्जमेन्टमा के छ भन त? जहाँनिर भवेल्स are together छ भनेपछि के गरिदिनुपर्छ भन त? यो दुइटा हामी गर्दै आएको लगभग लगभग गर्दा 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 थाकिसक्यौँ, होइन र? के गर्नुपर्ने र भन त? 720 इन्टु 6, किन दुइटै गर्नै पर्ने काम हो नै। भनेपछि यसलाई अब तिमीहरूले के गर भन त भाइ बहिनीहरूले? मल्टिप्लाई गरेर यसो एन्सर गर्नु। म मल्टिप्लाई धेरै गरिनँ।
ल, भनेपछि अब यसको केमा जाउँ भन त? अब सेकेन्ड क्वेसनमा। कुरा यति बुझ्या होला। के गर्यौँ भन त? टुगेदरलाई एउटा जोइन गऱ्यौँ, त्यसपछि के गर्यौँ भन त? एरेन्जमेन्ट गऱ्यौँ त्यतिलाई के गर्यौँ? एरेन्जमेन्ट गऱ्यौँ। बाँकी रह्यो टुगेदरलाई एरेन्जमेन्ट गऱ्यौँ, दुइटालाई के गरिदिन्छौँ? मल्टिप्लाई गरिदिन्छौँ, एन्सर हाम्रो यति आउँछ। ल, अब पार्ट यसको सेकेन्डमा पार्ट बीमा हेऱ्यो भने के रहेछ भन त? पार्ट बीमा के भनेको छ यसले? The relative positions of vowel र कन्सोनेन्ट है, भवेल एन्ड, यहाँनिरको एन्ड भन्ने कुरा उडि नै सकेको रहेछ हेर त, एन्ड कन्सोनेन्ट्स के हुनुपर्ने भन त? चेन्ज हुनु भएन है, यसको रिलेटिभ पोजिसन्सहरू चेन्ज हुनु भएन। भन्नुको मिनिङ यहाँनिर के हुनु पर्यो भन त? नेताहरू जस्तै यसको निर्वाचन क्षेत्र चेन्ज हुनु भएन भन्न खोजे त हो नि, होइन? ल, भनेपछि पार्ट हामी बीमा छौँ। पार्टहरू फेरि यहाँनिर कोही नेता हेऱ्यो भने हामीलाई आएर यहाँनिर मुद्दा ठोकिदिइहाल्छ, होइन? कहाँ हामीले हाम्रो जोक बनाउने हो तिमीहरूले भनेर। ल, यहाँनिर अब हेरौँ है, this is only for study purpose। ए ल, अब यति भए, यति भन्ने बित्तिकै हामी केसबाट बच्न सक्छौँ है त। ल, अब यहाँनिर हेर त, के गरिदिन्छ भने त हाम्रो लागि गिभन वर्ड के थियो? गिभन वर्ड हाम्रो लागि के थियो भने त? इन्टरभल थियो। गिभन वर्ड के थियो भने त? इन्टरभल, INTERVAL थियो। अब कुरा यसमा के गरौँ भन्दाखेरि एउटा काम कहाँ यसरी एउटा काम कुरा गरौँ यसमा। यो फर्स्ट पोजिसन हो, यो सेकेन्ड पोजिसन, यो हाम्रो के भन त थर्ड पोजिसन, यो हाम्रो के भन त फोर्थ पोजिसन, यो हाम्रो फिफ्थ पोजिसन, यो हाम्रो सिक्स्थ पोजिसन, यो हाम्रो सेभेन्थ पोजिसन, यो हाम्रो एट्थ पोजिसन हो। यसो काम के के गर्नु छ भन्दाखेरि यसमा हेऱ्यो भने भवेल्सहरू कुन कुन हो भन त? यो आई, त्यसपछि यो ई है, त्यसपछि यो के भन त यहाँनिर चाहिँ कहाँ गयो भन त? यो हाम्रो ई, त्यसै गरी हाम्रो यो ए है। यो तिनवटा भवेल्स छ। यो तिनवटा अलावा चाहिँ एन, टी, आर, भी र यल हाम्रो के छ भन त? कन्सोनेन्ट छ। भनेपछि यो के भनेको छ क्वेसनले? खासमा के भन्न खोजेको भन त? जुन भवेल्सहरू फर्स्ट, फोर्थ र सेभेन्थमा छ भने त्यसको त्यो रिलेटिभ पोजिसन्स हो के कुन कुन हो भन त? यहाँनिर हेऱ्यो भने यो फर्स्ट, फोर्थ र सेभेन्थ पोजिसनमा मात्रै यताउता चेन्ज हुन पाउँछ। यो फर्स्टले चाहिँ यो यसको यनको कन्सोनेन्ट पोजिसनमा जान पाउँदैन है, त्यहाँनिर जान पाउँदैन। त्यसै गरी यो आई भन्ने कुरा आरको ठाउँमा गइहाल्न पाउँदैन, आई भन्ने कुरा कन्सोनेन्ट यलको ठाउँमा गइहाल्न पाउँदैन भन्न खोजेको। त्यसै गरी कन्सोनेन्टको लागि पनि हेऱ्यो भने के छ भन त? कन्सोनेन्टको लागि हेऱ्यो भने पनि यो यनले म सेकेन्ड छु, म फर्स्ट हान्छु अब होइन, म सेकेन्ड छु, म फर्स्ट हान्छु भनेर मिल्दैन। त्यो सेकेन्डवालै पोजिसनमा बस्नु पऱ्यो, या त सेकेन्डबाट थर्डमा बरु जान पायो, यसमा जान पाएन, थर्डमा जान पायो, किन भन त? त्यो कन्सोनेन्टको पोजिसन हो। त्यसै गरी यो फर्स्ट भने यो कुरा आरमा जान पाउँछ होइन, त्यसै गरी भीमा जान पाउँछ, त्यसै गरी यलमा जान पाउँछ हाम्रो के को पोजिसनमा। भनेपछि यसलाई कन्क्लुड गरौँ त, के कन्क्लुड गरौँ भन त? भवेल्स लेटरले हाम्रो कन्सोनेन्टको ठाउँमा जान पाउँदैन, कन्सोनेन्टले हाम्रो यहाँनिर चाहिँ भवेलको ठाउँमा जान पाउँदैन हो। यति भइसकेपछि त कुराकानी हामी बुझिसक्यौँ। कुराकानी यसले के इसारा गरिरहेछ भनेर बुझिसक्यौँ। के इसारा गर्यो भन त? भवेल्सहरू जुन छ नि, भवेल्सहरू हाम्रो के के छ भन त? भवेल्सहरू के के छ भन त हाम्रो लागि? आई, ई र ए आर एरेन्ज्ड है, आर एरेन्ज्ड बाई के भन त? P3, 3, तिनवटा ठाउँ छ र तिनवटा लेटर छ, त्यही भएर त्यो तिनवटा ठाउँमा तिनवटा लेटर, 3 factorial ways 6 ways भयो, ठिक छ। ल, त्यसपछि बाँकीको कन्सोनेन्टहरू हेऱ्यौ भने बाँकीको कन्सोनेन्ट हो, कन्सोनेन्ट कन्सट्यान्ट फेरि पढौला है तिमीहरू। भनेपछि यहाँनिर कन्सोनेन्टहरू के के छ भन त? एनटिआर, सर मुभीको नाम पो भयो, सरी हिरोको नाम पो भयो त, ल एनटिआर, त्यसपछि चाहिँ यहाँनिर भी र यल कति भयो? 1 2 3 4 5, 5 भयो है। अब यो 5 भइसकेपछि, ल यो 5 भइसकेपछि यहाँनिर अब के गर्छ भन त? यो 5 are arranged by are के भन त? एरेन्ज्ड बाई के भन त? यो पाँचवटाको लागि पाँचवटा आफ्नो रिलेटिभ पोजिसन, त्यसको आफ्नै पोजिसनहरू छ। यो 5 अलावा पोजिसन जस्तो कि सेकेन्ड, थर्ड, फिफ्थ, सिक्स्थ, एट अलावामा जान पाउँदैन। त्यसपछि यसलाई के लेख्छौँ भन त? 5 फ्याक्टोरियल वेज लेख्छौँ। भनेपछि यो भनेको कति हो भन त? 120 वेज भयो, 120 वेज भयो। अब यहाँनिर हेर त, यसको एरेन्जमेन्ट पनि गऱ्यौँ, भवेल्सको पनि आफ्नो रेस्पेक्टिभ पोजिसनमा गऱ्यौँ, कन्सोनेन्टको पनि आफ्नो रेस्पेक्टिभ पोजिसनमा गऱ्यौँ। यति गरिसकेपछि रिक्वायर्ड एरेन्जमेन्ट हाम्रो के भयो भने त? रिक्वायर्ड एरेन्जमेन्ट जुनमा रिलेटिभ पोजिसन्सहरू चेन्ज गरिनँ मैले है, आफ्नै पोजिसनमा राखेँ भनेपछि के गरेँ भने त? 6 इन्टु 120 वेज भनेको 720 वेज आउँछ। एन्सर के आउँछ भन त यसको लागि? 720 वेज एन्सर आइदिन्छ। ल, भनेपछि यसको अब केमा जाउँ भन त? थर्डवालामा जाउँ। थर्डवाला क्वेसन के भनेको छ यसले भन त? Vowels may occupy only odd positions है। इभन पोजिसनमा यो बस्न मान्दिनँ, म इभन बन्दिनँ, म त अड मात्रै भएर बस्छु है भनेको छ। भनेपछि अड मात्रै भएर बस्छु भनेपछि यसको यहाँनिर हेर त, सी नम्बरमा कुराकानी के छ भन्दाखेरि यहाँनिर हेऱ्यौ भने सी नम्बरमा कुराकानी गरौँ है, सी नम्बरको कुराकानी गरौँ। सी नम्बरको कुराकानीहरू के रहेछ भन त? भवेल्स कहाँनिर, भवेल्सहरू कहाँनिर? अड पोजिसन्समा मात्रै, इभन पोजिसनमा बस्न सक्दिनँ सर, मलाई सफोकेसन हुन्छ, यो भवेलले मलाई भनिरहेछ हो, म इभन पोजिसनमा बसेँ भने मलाई सफोकेसन मात्रै हुँदो रहेछ। ल, भन्नेपछि कुराहरू यहाँनिर हेऱ्यो भने कतिवटा छ भन त पोजिसन हाम्रो? आठवटा लेटर थियो, त्यही भएर पोजिसन कतिवटा भन त? आठवटा। कतिवटा भयो भन त? फर्स्ट, सेकेन्ड है, थर्ड अनि फोर्थ अनि फिफ्थ अनि सिक्स अनि सेभेन्थ अनि एउटा बाँकी थियो एट्थ। ल, अब यहाँनिर हेर त, भवेल्सहरू मात्रै कुन पोजिसनमा बस्न सक्दो रहेछ भन त? भवेल्सहरू मात्रै यो पोजिसनमा मात्रै बस्न सक्दो रहेछ। अड पोजिसन भनेपछि 1, 2, 3, 4, 5, सरी 5 होइन नि, 4 मात्रै हो है। भनेपछि फर्स्ट, थर्ड, फिफ्थ अनि सेभेन्थ यो पोजिसन अलावामा हाम्रो भवेल्सहरू बस्दैन। भनेपछि यहाँनिर हेर त, त्यसो भए काम कुरा यसको लागि गरौँ, काम कुरा एकातिर भन्ने काम नगरौँ होइन। थ्री भवेल्स, थ्री भवेल्स के के थियो भन त? आई, ई र ए थियो। Are arranged in only है, केमा भन त? अन्ली अड पोजिसन्समा है, अन्ली अड पोजिसन्समा, only odd positions that is कुन कुन पोजिसन छ भन त? फर्स्ट, थर्ड अनि त्यसपछि फिफ्थ, त्यसपछि सेभेन्थ पोजिसन्सहरू, सेभेन्थ पोजिसन्स है। फोर अड पोजिसन लेखिदिइराखौँ न होइन। फोर अड पोजिसन्समा तिनवटा चारवटा पोजिसनमा बस्छ भने के हुन्छ भन त? पी 4, 3 भइदिन्छ। त्यो भनेको यहाँनिर भ्यालुहरू हेऱ्यो भने के हुन्छ भन त? 4 factorial divide by 4 minus 3को factorial भनेपछि भ्यालु कति आउँछ भन त? 24 वेज आइदिन्छ। भ्यालुज कति आउँछ भन त? 24 वेज आइदिन्छ। ल, अब भवेललाई मात्रै गरेर भयो त? भएन नि, अरू बाँकीवाला त यो हाम्रो पोजिसन हालिदिनु पऱ्यो कि परेन? पर्यो। भनेपछि त्यसमा अब हामीले के गर्छौँ भन्दाखेरि अब यहाँनिर हेऱ्यौँ भने कतिवटा भन त? पाँचवटा है, पाँचवटा कन्सोनेन्ट्सहरू चाहिँ पाँचवटा भनेको के के थियो भन त? INTERVL है, कतिवटा भन त? पाँचवटा। Are arranged in कतिवटा भन त? फोर। इभन पोजिसन थियो कतिवटा भन त? चारवटा, जुन कि सेकेन्ड थियो। के के थियो भन त? That is भनेर लेखौँ, that is second, त्यसै गरी फोर्थ, त्यसै गरी सिक्स्थ, त्यसै गरी के भन त? एट्थ। र पाँचवटा काहीँ चारवटा, सरी पाँचवटा काहीँ चारवटा पोजिसनमा बस्न सक्छ? सक्दैन। भनेपछि एन्ड एउटा त यसले छोड्या होला नि, यो बस्ने भनेको जम्मा जम्मी तिनवटाले त तिनवटामा मात्रै होला नि, कुनै न कुनै बेला एउटा न एउटा त छोडिरहेको छ, जुन एरेन्जमेन्टमा पनि एउटा न एउटा पोजिसन छोड्या होला। भनेपछि वान रिमेनिङ पोजिसन चाहिँ वान रिमेनिङ अड पोजिसन है, छोडेको पोजिसन के होला भन त? अड पोजिसन छोडेको होला। भनेपछि वान रिमेनिङ अड पोजिसन्स भनेपछि कति हुन गयो भन त? पी चारवटा इभन एउटा छोडेको भनेपछि 5 कमा कति हुन गयो भन त? 5 है। कसरी 5 कमा 5 हुन गयो भन त? चारवटा इभन र यो त तिनवटामा मात्रै बस्छ, एउटा त छोड्या हुन्छ। भनेपछि 5 कमा 5 भनेको 5 फ्याक्टोरियल वेज भयो। त्यो भनेको कति भन त? 120 वेज भयो। अब यहाँनिर हेर त, इभनको लागि पनि भयो, अडको लागि पनि भयो। भनेपछि यसलाई हामी के गरिदिन्छौँ? मल्टिप्लाई गरिदिइहाल्छौँ। मल्टिप्लाई गरिदिइहाल्छौँ के को लागि भन त? टोटल रिक्वायर्ड एरेन्जमेन्ट है। Total required arrangement, total required arrangement भनेको कति हुन्छ भन त? 24 इन्टु 120 वेज हुन्छ। यसलाई मल्टिप्लाई गर्ने अनि एन्सर निकाल्ने है। ल, अब हामी कुन फन्डामा छौँ भन त? अब की बार ए प्लसवालामा छौँ। अब की बार ए प्लसवालामा छौँ भने यहाँनिर के गर्ने भन त? रिपिटेसन मोस्ट इम्पोर्टेन्ट भनेपछि 1 मिनटमा यसलाई रिपिट गरेर मैले सकिहालेँ, ठिक छ। ल, भनेपछि कुरा के थियो भन त? हाम्रो लागि वर्ड के थियो भन त? इन्टरभल। हाम्रो लागि एरेन्जमेन्ट गर्ने वर्ड के थियो भन त? इन्टरभल। सुरुवालामा के भन्यो भन त? Vowels are together. सुरुवालामा यसले के भनिदियो भन त? Vowels should be together. Should be together भन्यो भने यहाँनिर हेर त, फर्स्टवालामा के गरेँ मैले?
भवेल्स टुगेदर भन्ने बित्तिकै मैले के गरेँ, यसलाई एउटा प्याकेज धमाका बनाएँ, डल्लो बनाइदिएँ हो। भवेल्सहरूलाई एउटा डल्लो बनाइदिएँ। भवेल्सहरूलाई डल्लो बनाइसकेपछि बाँकी के रह्यो भने त अब 1 2 3 4 5 6, या त मैले बारम्बार भनेको फर्मुला हाल्ने है। अब यो छवटालाई एरेन्जमेन्ट गऱ्यो भने कति वेजले भन त 120 वेज, कति वेजले भन त 720 वेज, 720 वेज भयो। सँगै भएको कुरा पनि अगाडि पछाडि गर्न पाउँछ भनेपछि सँगै भएको कुरा अगाडि पछाडि गऱ्यो भने इआइइएलाई एरेन्ज गऱ्यो भने 3 फ्याक्टोरियल वेज कति भयो भने त 6 वेज। र यो दुइटालाई एरेन्जमेन्ट गरिदिन्छ। दुइटालाई एरेन्जमेन्ट गऱ्यो भने के हुँदो रहेछ भने त दुइटालाई एरेन्जमेन्ट सरी दुइटालाई एरेन्जमेन्ट भनिरहेको छु म, मल्टिप्लाई गरिदिन्छौँ। मल्टिप्लाई गऱ्यो भने कति हुन्छ भन त 720 इन्टु 6 वेज, 720 इन्टु 6 वेज। किन भन त यो सँगै भएको कुरालाई त सँगै राखेर एरेन्जमेन्ट गर्छौँ, एक आपसमा अगाडि पछाडि गर्न पनि पाउँछ। त्यही भएर यो दुइटालाई के गर्छ भन त कम्पलसरी कुरा नै हो, कम्पलसरी कुरा नै हो, सँगै भएकोलाई एरेन्ज गरिदिनै पर्छ। त्यही भएर हामी मल्टिप्लाई गरिदिन्छौँ, ठिक छ। ल सक्यो कुरा यति है यसमा फर्स्टमा। त्यसपछि सेकेन्ड कुरा के छ भने त सेकेन्ड कुरा के भन्यो, रिलेटिभ पोजिसन चेन्ज गर्न पाउँदैनौँ भनेपछि यहाँनिर हेर त यो आई फोर्थमा र सेभेन्थमा मात्रै जान पाउँछ, किन भन त रिलेटिभ पोजिसन सब के को हो, त्यो भवेल्सको हो। त्यसै गरी हेऱ्यो भने यो यन यहाँ जान सक्छ, यता आरमा आउन सक्छ, भीमा आउन सक्छ होइन, त्यसै गरी यता यलमा आउन सक्छ हो। भनेपछि त्यो अलावामा जान पाउँदैन। यो रिलेटिभ पोजिसन्सहरूको कन्सेप्ट हो। भनेपछि आइइए तिनवटा छ, तिनवटा ठाउँमा मात्रै जान पाउँछ, 6 वेज भयो। त्यसै गरी बाँकीको कन्सोनेन्टहरू एनटिआर भिएल केमा जान पाउँछ भन त पाँचवटा आफ्नै पोजिसनमा, कन्सोनेन्टको आफ्नै रिलेटिभ पोजिसनमा जानु पर्यो, अरूको पोजिसनमा भवेलको पोजिसन खाइदिएर भएन। भनेपछि यसको कति भयो भन त 120 वेज भयो। अब यहाँ हेर त भवेल्सलाई नि एरेन्जमेन्ट गरिदिनै पर्यो, कन्सोनेन्टलाई नि एरेन्जमेन्ट गरिदिनै पर्यो। त्यही भएर दुइटालाई के गर्छ भन त नगरेर साध्य छ छैन। त्यही भएर एरेन्जमेन्ट गरेर कति भयो भन त दुइटालाई मल्टिप्लाई गऱ्यौँ, एन्सर आयो 720। त्यसपछि अब थर्डवाला पार्ट यसको के छ भने त भवेल्स मात्रै अड पोजिसनमा, इभन पोजिसनमा सर मलाई सफोकेसन हुँदो रहेछ, अड पोजिसनमा मात्रै बस्छु भने छ भवेलले हो। भनेपछि अड पोजिसन्सहरू कुन कुन छ भन त फर्स्ट, थर्ड, फिफ्थ र सेभेन्थ छ। भनेपछि भवेल्सहरू हाम्रो कुन कुन पोजिसनमा बस्न पायो भन त यही चारवटा पोजिसनमा बस्न पायो। भनेपछि चारवटा ठाउँ छ, तिनवटा मात्रै छ, P4, 3 भयो। भनेपछि यहाँनिर एरेन्जमेन्ट गऱ्यौँ, भ्यालु कति आयो भन त 24। अलिकति कन्फ्युज हुन्छ, गर्न सकिँदैन भने जहिले पनि अगाडि ठुलो भ्यालु पछाडि सानो भ्यालु हो, ठिक छ। ल अब त्यसपछि भवेल्सलाई मात्रै गरेर भयो भएन, एरेन्जमेन्ट हेर सबैलाई गरिदिनै पर्छ। क्वेसनले सानो कुरा भने तापनि हामीले एरेन्जमेन्ट सबै गरिदिएन भने यसले एनइबीले बाई बाई टाटा अर्को वर्ष भेटौँला भनिदिन्छ। ए ल भनेपछि यहाँनिर हेर त पाँचवटा कन्सोनेन्ट त बाँकी नै छ, क्वेसनले भने तापनि नभने तापनि बाँकीको नि एरेन्जमेन्ट गरिदिनै पर्छ। पाँचवटालाई एरेन्जमेन्ट गऱ्यौँ भने सर पाँचवटालाई एरेन्जमेन्ट गर्नु छ, तर अड पोजिसन त मात्रै चारवटा छ, तर माथिको भवेसले त तिनवटा मात्रै खान्छ नि त, पोजिसन चारवटा लिए पनि खाने भनेको त तिनवटा मात्रै हो नि त, खाने मुख त्योसँग तिनवटा मात्रै छ भनेपछि एउटा त छोड्या हुन्छ, एउटा छोड्या हुन्छ भने हेर त चारवटा चाहिँ इभन पोजिसन भयो, एउटा चाहिँ छोडेको पोजिसन भयो, चारवटा इभन पोजिसन भयो, एउटा चाहिँ अड पोजिसन छोडेको पोजिसन भयो, भनेपछि पाँचवटै भयो। पाँचवटालाई पाँचवटामा गऱ्यौँ भने 5 फ्याक्टोरियल वेज 120 वेज भयो। भवेल्स र कन्सोनेन्ट दुइटालाई एरेन्जमेन्ट गरिदिनै पर्छ भनेपछि मल्टिप्लाई गर्छौँ, एन्सर आउँछ। यो क्वेसन पनि सकियो। र हामीले यहाँनिर चाहिँ हामीले के गर्यौँ भन त हामीले वर्डहरूको एक एक गरी हरेक क्वेसन्सहरू सकिया हौँ है त। ल भनेपछि यहाँनिर हेऱ्यौँ भने अब नेक्स्ट क्वेसन हाम्रो के छ भन त अब रिपिटेसनको जुन कुराहरू थियो अब खासै धेरै हामी यसमा क्वेसन्सहरू त्यस्तो धेरै तनाव लिनु पर्दैन है, अघिसम्म मात्रै तनाववाला कुरा थियो, अब खासै कुराहरू तनावमा छैन। ल यहाँनिर क्वेसनले के भनेको छ भन त पाँचवटा लेटर रहेछ, चारवटा लेटर बक्स रहेछ हो, चारवटा लेटर बक्सेसहरू रहेछ, त्यसमा पोस्ट गर्नु पर्यो भने यसो बुझ्नुपर्ने यो कुरा त रिपिटेसनको, तर यहाँनिर यसो सोच त हामीले लेटरलाई बक्समा लगेर राख्छौँ कि बक्सलाई लेटरमा लगेर राख्छौँ? हो सर म त बक्सलाई नै उठाएर लेटरमा ल्याएर राखिदिन्छु हो, होइन नि। ल के गर्ने हो भने त लेटरलाई बक्समा लगेर राख्ने हो। भनेपछि लेटरहरू मैले के गरेँ भन्दाखेरि यहाँनिर लेटर्सहरू लेखेँ है, के गरेँ भन्दा त लेटर्सहरू लेखेँ, लेटर्सहरू मैले नाम दिएँ A B C D ई है। कतिवटा लेटर छ भने त पाँचवटा लेटर छ। भनेपछि फर्स्ट लेटर हामी गर्लफ्रेन्डलाई दिन्छौँ, सेकेन्ड लेटर सर म बुवालाई पठाउँछु, थर्ड लेटर मैले आमालाई पठाउँछु, यता दाइलाई पठाउँछु, यता दिदीलाई पठाउँछु है। भनेपछि अब जसलाई जे जे लेटर भए पनि पाँचवटा लेटर छ। लेटर बक्सेसहरू भने होइन, लेटर बक्सेसहरू मैले के के भने भन्दाखेरि यक्स वाइ जेड अनि पी भनेर भने। यो माइती घरको, यो पाई एकाडेमीमा भएको, यो तिम्रो कलेजमा भएको, यो तिम्रो घरमा भएको, कहीँ जहाँसुकै पनि होला हो। भनेपछि यसो भिजुअलाइज गर त, यो लेटर पो पोस्ट गर्ने हो नि, जे कुरा हाल्छौ नि त्यो कुरालाई इमेजिन गर्ने है। यो लेटर पोस्ट गर्ने बेला तिमीसँग अप्सन कतिवटा भन त, जहाँसुकै राखे नि भयो, जहाँसुकै राखे नि भयो। सर मोबाइलको जमानामा के लेटरवाला क्वेसन आइरहेको छ, अब के गर्ने बाबु नानी हो, म्याथको टिचरहरूलाई यस्तै खाले कुरा आउँदो रहेछ होइन। ल भनेपछि यसो बुझौँ, अब यो फर्स्ट लेटरको लागि कतिवटा अप्सन भन त हामीसँग चारवटा, सेकेन्ड लेटरको लागि पनि कतिवटा, जुनसुकैमा राखे नि भयो। सर भरिया थियो, एउटा लेटरले काहीँ लेटर बक्स भर्छ, भरिँदैन नि। ल भनेपछि यो नि कतिवटा, चारवटा। सीको लागि पनि त्यसै गरी कतिवटा भन त, चारवटै अप्सन छ, सीको लागि पनि चारवटै अप्सन छ, त्यसै गरी डीको लागि पनि चारवटै अप्सन छ र ईको लागि पनि चारवटै अप्सन छ होइन। अब यसमा चाहिँ के गर्छ भन त, 4 4 4 भयो। फर्स्ट लेटरको लागि पनि 4, सेकेन्ड लेटरको लागि पनि 4 होइन। गर्लफ्रेन्डलाई पठाउने लेटरको लागि पनि चारवटा अप्सन छ, बुवालाई पठाउने लेटर पनि चारवटा अप्सन छ होइन, आमालाई पठाउने लेटरको लागि पनि चारवटा अप्सन छ, दिदीलाई पठाउने लेटरको लागि पनि चारवटा अप्सन छ होइन, ब्रदरलाई पठाउनको लागि पनि चारवटै अप्सन छ। सर होइन म मात्रै गर्लफ्रेन्डलाई पठाएर छोडिदिन्छु, अरूलाई कसैले पठाउँदिनँ भनेर अलिकति कुरा गर्न मिलेन यसमा होइन। ल भनेपछि सबैलाई पठाउनै पर्यो हो, सबैलाई पठाउनै पर्यो। सबैलाई पठाउनै पर्यो भने के गर्छ, मल्टिप्लाई 4 into 4 into 4 into 4 into 4 भनेपछि भ्यालु कति हुन्छ भन त, 1000 कति आउँछ भन्दाखेरि यसो हेऱ्यो भने, यसको भिजुअलाइज गऱ्यो भने 1000 कति आउँछ होला भन्दाखेरि 26 जति आउँछ होला है त। ल 1000 कति आउँछ भन्दाखेरि 24 जति आउँदो रहेछ है। कति आउँदो रहेछ, 124 वेज आउँदो रहेछ। ल यसरी कुरा बुझ्नु पर्यो। यदि अब होइन सर म फर्मुला त बुझ्न आएको होइन, म्याथ मात्रै पास गर्नु छ, मलाई त डक्टर बन्नु छ, मलाई इन्जिनियर बन्नु छैन भने फर्मुला मात्रै घोक्ने। के घोक्ने भन त, चारवटा ठाउँ छ भने 4, कतिवटा कुरा गर्नु छ भने पावर 5, यसले पनि 1024 नै दिन्छ। रङ रूप चेन्ज भए पनि अल्टिमेट टार्गेट एउटै रहेछ। ल यो कुरा नै सक्यौँ। त्यसपछि अब नेक्स्ट क्वेसनमा आयो भने हाम्रो भाइ बहिनीहरूले नेक्स्ट क्वेसनमा आयो भने के रहेछ भने त तिनवटा प्राइज है पाँचजनालाई दिनुपर्ने रहेछ, तिनवटा प्राइज पाँचजनालाई दिनुपर्ने रहेछ। भनेपछि के के कन्डिसन लगाइदिएको छ, फर्स्ट वालामा कन्डिसन के लगाइदिएको छ भने त number no student get more than one, एउटाभन्दा बढी कसैले पाउन सक्दैन। सर एउटाभन्दा बढी पायो भने हामी के गर्न थाल्छौँ, जिन्दाबाद मुर्दाबाद भन्न थाल्छौँ, नेपोटिजम भन्यो भने र भन्न थाल्छौँ, एउटै मान्छेले धेरै अधिकार पाउनु हुँदैन भन्न थाल्छौँ हो भन्नेवाला कुरा यहाँ छ। त्यसपछि के छ भने त यसमा नेपोटिजमवाला कुरा छ। हेर त जतिसुकै पाए नि भयो है, जतिसुकै सबै रिसोर्सेस एकैजना मान्छेले पाए नि भयो होइन। ल त्यसपछि ERVL है, कतिवटा भन त पाँचवटा are arranged in कतिवटा भन त 4 इभन पोजिसन थियो, कतिवटा भन त चारवटा, जुन कि सेकेन्ड थियो, के के थियो भन त that is भनेर लेखौँ, that is second, त्यसै गरी फोर्थ, त्यसै गरी सिक्स्थ, त्यसै गरी के भन त एट्थ, र पाँचवटा काहीँ चारवटा, सरी पाँचवटा काहीँ चारवटा पोजिसनमा बस्न सक्छ, सक्दैन भनेपछि एन्ड एउटा त यसले छोड्या होला नि, यो बस्ने भनेको जम्मा जम्मी तिनवटाले त तिनवटामा मात्रै होला नि, कुनै न कुनै बेला एउटा न एउटा त छोडिरहेको छ, जुन एरेन्जमेन्टमा पनि एउटा न एउटा पोजिसन छोड्या होला। भनेपछि वान रिमेनिङ पोजिसन चाहिँ वान रिमेनिङ अड पोजिसन चाहिँ छोडेको पोजिसन के होला भन त अड पोजिसन छोडेको होला। भनेपछि वान रिमेनिङ अड पोजिसन्स भनेपछि कति हुन गयो भन त पी चारवटा इभन एउटा छोडेको भनेपछि 5 कमा कति हुन गयो भन त 5 है। कसरी 5 कमा 5 हुन गयो भन त चारवटा इभन र यो त तिनवटामा मात्रै बस्छ, एउटा त छोड्या हुन्छ, भनेपछि 5 कमा 5 भनेको 5 फ्याक्टोरियल वेज भयो। त्यो भनेको कति भन त 120 वेज भयो। अब यहाँनिर हेर त इभनको लागि पनि भयो अडको लागि पनि भयो भनेपछि यसलाई हामी के गरिदिन्छौँ मल्टिप्लाई गरिदिइहाल्छौँ। मल्टिप्लाई गरिदिइहाल्छौँ के को लागि भन त टोटल रिक्वायर्ड एरेन्जमेन्ट है। Total required arrangement भनेको कति हुन्छ भन त 24 इन्टु 120 वेज हुन्छ। यसलाई मल्टिप्लाई गर्ने अनि एन्सर निकाल्ने है। ल अब हामी कुन फन्डामा छौँ भन त अब केही ए प्लस वालामा छौँ। अब की बार ए प्लस वालामा छौँ भने यहाँनिर के गर्ने भन त? रिपिटेसन मोस्ट इम्पोर्टेन्ट भनेपछि एक मिनटमा यसलाई रिपिट गरेर मैले सकिहालेँ, ठिक छ। ल, भनेपछि कुरा के थियो भन त? हाम्रो लागि वर्ड के थियो भन त? इन्टरभल। हाम्रो लागि एरेन्जमेन्ट गर्ने वर्ड के थियो भन त? इन्टरभल। सुरुवालामा के भन्यो भन त? Vowels are together. सुरुवालामा यसले के भनिदियो भन त? Vowels should be together. Should be together भन्यो भने यहाँनिर हेर त, फर्स्टवालामा के गरेँ मैले? भवेल्स टुगेदर भन्ने बित्तिकै मैले के गरेँ? यसलाई एउटा प्याकेज धमाका बनाएँ, डल्लो बनाइदिएँ हो। भवेल्सहरूलाई एउटा डल्लो बनाइदिएँ। भवेल्सहरूलाई डल्लो बनाइसकेपछि बाँकी के रह्यो भने त अब 1 2 3 4 5 6, या त मैले बारम्बार भनेको फर्मुला हाल्ने है। अब यो छवटालाई एरेन्जमेन्ट गऱ्यो भने कति वेजले भन त? 120 वेज। कति वेजले भन त? 100, सरी, 720 वेज। 720 वेज भयो। सँगै भएको कुरा पनि अगाडि पछाडि गर्न पाउँछ भनेपछि सँगै भएको कुरा अगाडि पछाडि गऱ्यो भने इए, सरी, इआइइएलाई एरेन्ज गऱ्यो भने 3 फ्याक्टोरियल हुन्छ। पाँचवटामा जुनसुकैलाई दिँदा नि भयो। अब जुनसुकै भनेको एउटा डीलाई दिइसकेको छ भने डी अप्सनमा हुन्छ? हुँदैन। डी भन्ने स्टुडेन्ट अब अर्को प्राइज पाउन सक्दैन। त्यसपछि अब आइफोनको पालो आयो। आइफोनको पालो आयो भने यहाँनिर हेर त, माना बी भन्ने कुरा त्यो आइफोन पाइसकेपछि अब चारवटा जना त अप्सनमा थियो, अप्सन एकजना घटिसकेको थियो, चारजना त थियो। अब त्यसपछि माना बीले पनि पाइसक्यो आइफोन, अब बी पनि अप्सनमा छैन। अब अप्सनमा भएको कतिजना? तिनजना मात्रै हो। अब तिनजनाले मात्रै पाउँछ भने तिनजना मात्रै भयो। यो सबै प्राइज दिनै पर्ने छ, घरमा लान पाइँदैन, प्राइज सबै डिस्ट्रिब्युट गरेर जानु पर्यो होइन। भनेपछि 5 into 4 into 3 into भनेपछि कति वेज भयो भने त? 60 वेज होइन। अनुदानको नाममा सबै बाँड्नु पर्यो। यहाँनिर म घरमा उठाएर लगिदिन्छु होइन, बोरा कसेर आफ्नो घरमा लगिदिइहाल्छु भन्ने भन्न मिलेन होइन, सबै बाँडिदिनै पर्यो। फर्स्टको लागि कतिजना? पाँचजना अप्सन थियो। सेकेन्डको लागि कतिजना? चारजना अप्सन थियो। थर्डको लागि कतिजना? तिनजना मात्रै अप्सन थियो। ल, यति गऱ्यौँ हामी, फर्स्ट क्वेसन सक्यो। अब सेकेन्ड क्वेसनले के भनेको छ भन त? जतिसुकै भयो नि, एउटा स्टुडेन्टले जतिसुकै पाए नि भयो के भनेको छ है। भनेपछि बी नम्बर क्वेसन यहाँनिर हेर्छौँ, के हेर्छौँ भन्न त भाइ बहिनीहरू, भाइ बहिनीहरूले हाम्रो भन त बी नम्बर क्वेसन हेर्छौँ। बी नम्बर क्वेसन हेऱ्यो भने प्राइज पनि यही नै हो। हो, प्राइज के हो, के भयो भन त? सुरुमा पैसो होइन, त्यसपछि सेकेन्डमा आइफोन होइन, त्यसपछि थर्डमा के छ भन त? थर्डमा ल्यापटप रहेछ हो। यहाँनिर मैले स्टुडेन्ट भनेर लेखेँ। स्टुडेन्ट भनेर लेख्दाखेरि के छ भन त? ABCDE छ होइन र। अब यहाँनिर हेर त, सुरुवाला मनी, सुरुवाला मनी दिनको लागि कतिजना? पाँचजना रेडी छ। म पनि लिन्छु त म पनि लिन्छु भन्ने रेडी छ हो, जसलाई नि दिन पाए। सेकेन्डवाला अब यहाँ हेर त, सेकेन्डवाला के भन्छ? यसले पनि अब जतिसुकै नम्बर पाए नि केही फरक पर्दैन के। जस्तो कि डी भन्ने कुरा मनी पाइसकेपछि डी भन्ने कुरा फेरि पनि आइफोन पाउन सक्छ के, त्यो पनि अप्सनमा एभाइलेबल छ हामीसँग, त्यही भएर फेरि पनि पाँचजना। त्यसै गरी मान अब डीलाई नै आइफोनमा पनि दिइसकेका छौँ भने फेरि पनि ल्यापटपको लागि डी एलिजिबल छ के, डी एलिजिबल छ, त्यसमा फेरि पनि पाँचजनाले पाउन सक्छौ। त्यसपछि अब यो सबै प्राइजहरू डिस्ट्रिब्युट गर्यो। सबै प्राइजहरू डिस्ट्रिब्युट गरिसकेपछि 5 into 5 into 5 कति भयो भने त? 125 वेज भयो, 125 वेज भयो। हेर त, सुरुको लागि फर्स्टको लागि पनि पाँचजनै, सेकेन्डको लागि पनि पाँचजनै, थर्डको लागि पनि पाँचजनै एलिजिबल छ। ल, त्यसपछि अब थर्ड क्वेसनमा गयौँ भने थर्ड क्वेसनमा हामीलाई के भनेको छ क्वेसनले भने त? थर्ड क्वेसनमा के भनेको छ? अल नो, यहाँनिर भने के छ भने त कुनै पनि स्टुडेन्ट है सबै पाउँदैन, सबै पाउँदैन भने नो टु अल भनेर मैले आफ्नो लोकल ल्याङ्ग्वेजमा लेखेँ, नो टु अल। सबै पाउँदैन भने सबै नै पाउन सक्ने र नपाउन सक्ने 125 वेज के होला भने त सबै पाउन नि सक्छ, सबै नपाउन नै सक्छ भनेपछि 125 वेज। तर यहाँनिर हेर त, न यहाँनिर चाहिँ सबै एकैजनाले पाउने भनेपछि कति वेज हुन्छ? ठ्याक्कै एवाला जुन फिफ्थवाला पाउँछ नि, एवाला हेर त, एवाला जुन फिफ्थ भनिरहेको छु म, थर्डवाला पाउँछ भने एक वेजले हो। यसले पनि फर्स्ट र सेकेन्ड पाइसकेको छसम्म मतलब छैन। थर्डवाला पाउने बित्तिकै कतिवटा वेज भयो? एउटा वेज भयो। यसले पनि एक वेज भयो, यसको लागि पनि एक वेज भयो, यसलाई पनि एक वेज भयो। भनेपछि सबै पाउने वाला चाहिँ यसो हेऱ्यो भने एक एक गरी स्टुडेन्टलाई सबै कति भयो भने त लास्टवाला जुन एटेम्प्टमा पाइरहेको छ नि, फर्स्ट र सेकेन्डसँग यसलाई इस्यु छैन, सबै पाउनुलाई दुईवटा भनेको सबै होइन हो, थर्डवालासँग इस्यु छ भनेपछि थर्डवाला पाउनु, यसले यदि थर्डवाला पाइरहेछ भने एउटा वेज गन्छौँ, यसले पनि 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 थर्डवाला पाइरहेछ भने एउटा वेज गन्छौँ। कतिवटा वेज भयो भने त 1 2 3 4 5वटा वेज भयो र पाँचवटा, यो पाँचवटा वेजले नै सबै दिँदो रहेछ के।
सेकेन्डसम्मको लागि मतलब छैन, सबै दिनु भनेको के हो? थर्डवाला दिनु हो। थर्डवाला दिनु भनेको कतिवटा वेज हुँदो रहेछ भने त 5वटा वेज हुँदो रहेछ। यो घटाइदिन्छौँ, कति भयो भने त 120 वेज। 120 वेज कस्तो हुँदो रहेछ भने त 5वटै नपाउने वेज हुँदो रहेछ है, 5वटै नपाउने वेज हुँदो रहेछ। ल, यसलाई चाहिँ एक मिनटमा मैले के गरेँ भने त रिभिजन गरिहालेँ। ल, सुरुवालामा के भनेको छ भने त एउटाभन्दा बढी पाउनु हुँदैन, त्यही भएर फर्स्टमा मनीको लागि भन त कतिवटा अप्सन? 5वटा। सेकेन्डमा के हुनु पर्यो? पाइसकेको मान्छे एभाइलेबल हुनु भएन, त्यही भएर 4वटा। थर्डको लागि फेरि पनि पाइसकेको मान्छे एभाइलेबल हुनु भएन, दुईवटा घटिसक्यो, त्यसो भए 3वटा। मल्टिप्लाई गऱ्यौँ, 60 एन्सर आयो। त्यसपछि के भनेको छ भने त जतिसुकै पाए नि भयो भनेपछि फर्स्टमा पनि 5वटा एभाइलेबल छ, सेकेन्डमा पनि 5जना एभाइलेबल छ, थर्डमा पनि 5जना एभाइलेबल छ, कति भयो भने त 125 वेज भयो। यसमा के भनेको छ भने त सबै पाउनु भएन, सबै पाउनु भएन भनेपछि फर्स्ट र सेकेन्डसँग यसलाई यो क्वेसनलाई मतलब छैन, थर्डसँग मतलब छ। थर्डसँग भनेको के हो भने त यो थर्ड पाउनु भनेको एउटा वेज हो, थर्ड पाउनु भनेको एउटा वेज हो, थर्ड पाउनु भनेको एउटा वेज, थर्ड पाउनु भनेको एउटा वेज, थर्ड पाउनु भनेको एउटा वेज, कतिवटा वेज हुँदो रहेछ? 5वटा। यो 5वटा घटाइदियो भने एन्सर आउँछ। र यहाँनिर हामी केमा छौँ भने त लास्ट क्वेसनमा छौँ। लास्ट क्वेसन हाम्रो के छ भन त यहाँनिर लास्ट क्वेसन हामीसँग के छ? 10वटा कुरा छ। 10वटा कुराबाट कतिवटा कुरा लिनुपर्ने? 4वटा एकचोटिमा लिनुपर्ने। तर के गर्नुपर्ने भन त एउटा चाहिँ अलवेज अकरको केस छ, एउटा चाहिँ के छ भने त नेभर अकरको केस छ, ठिक छ। ल, अलवेज अकर र नेभर अकरको केस छ भने यहाँनिर सर यो क्वेसन देखा देखे जस्तो लाग्छ, तर कम्बिनेसनमा गरेका छौँ, पर्म्युटेसनमा गरेका छैनौँ, त्यही भएर कम्बिनेसन र पर्म्युटेसनको कम्बाइनवाला क्वेसन मैले एउटा गराइदिइहालेँ। ल, यस्तो खाले क्वेसन आयो भने के गर्नु थाहा छ? के गर्ने थाहा छ? यस्तो खाले क्वेसन आयो भने सबभन्दा पहिला सजिलो हुन्छ हामीलाई कम्बिनेसन निकाल्न। सबभन्दा सजिलो के हुन्छ? कम्बिनेसन निकाल्न। कम्बिनेसन निकालिदिन्छौँ, त्यसलाई एरेन्ज गरिदिन्छौँ। अब यहाँ हेर त, एकजना अलवेज इन्क्लुडेड होला, सपोज 10जना मध्ये 4जना लिइरहेछौँ भनेपछि 10जना टोटल छ, 4जना लिनुपर्ने भनेपछि यहाँनिर के गर्नु पर्यो भने त अलवेज इन्क्लुड छ, त्यसलाई छान्नु पर्यो, छान्नै परेन नि। माने एउटा टिम बनाइरहेछौ, त्यसमा क्याप्टेनलाई नै छान्ने बनेर बनाइदियो भने त गाह्रो भइहाल्यो नि, नत्र भने टिम इन्डिया हुनु पऱ्यो होइन, भाइस क्याप्टेनलाई नै हटाइदिने सेलेक्सनबाट होइन। ल, यहाँनिर चाहिँ हामी त्यसो गर्दैनौँ, रोहित पौडेललाई हटाउँदैनौँ, त्यसलाई राखिरहेको हुन्छौँ है। भनेपछि त्यसलाई इन्क्लुड अलवेज छ भने सेलेक्सन गर्छौँ? गर्दैनौँ। भनेपछि टोटलबाट कति भयो भने त 9जना भयो। सेलेक्सनमा अब जम्मा जम्मी 3जनालाई सेलेक्ट गर्नु पऱ्यो, किन? एकजना त अलरेडी सेलेक्टेड छ, कति भयो भने त 3जना। अब यहाँ हेर त सेलेक्सन अफ कतिजना भन त सेलेक्सन अफ 3 फ्रम कति भन त 9। सेलेक्सन अफ 3 फ्रम 9 भनेको सी, सेलेक्सन भनेको सी हो है, सेलेक्सनतिर गरिरहेको छौँ, कम्बिनेसनको काम गरिरहेको छौँ। 9, 3 हुन्छ। 9, 3 भयो भने यहाँनिर हेर भने कति हुन्छ भन त यसको लागि सिम्प्लिफाई गऱ्यो भने कति हुन्छ? 9 factorial divide by 9 minus 3 factorial into कति हुन्छ भन त 3 फ्याक्टोरियल हुन्छ कुराकानी, ठिक छ। ल, भनेपछि यसको भ्यालु चाहिँ कति आयो भन त यसको भ्यालु चाहिँ हामीले यहाँनिर हेऱ्यो भने 9 फ्याक्टोरियल डिभाइड बाई कति हुन्छ भन त 6 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल भइदिन्छ। र यति भयो भने चाहिँ के गर्छौँ भन्दाखेरि यसमा मैले थोरै चाहिँ क्यालकुलेसन गरिहालेँ, हाम्रो भाइ बहिनीहरूको लागि थोरै क्यालकुलेसन मैले के गरेँ भन्दाखेरि यहाँनिर गरिहालेँ। भनेपछि यहाँनिर के हुँदो रहेछ भन्दाखेरि 9 फ्याक्टोरियल डिभाइड बाई है, डिभाइड बाई के हुँदो रहेछ भन्दा त 6 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल हुँदो रहेछ। भ्यालु कति आउँदो रहेछ भन्दा त 84 वेज आउँदो रहेछ, 84 वेज आउँदो रहेछ। अब कुरा के आयो भने त सेलेक्सन मात्रै गरेको छौँ, एरेन्जमेन्ट गरेका छैनौँ। भनेपछि एक्ज्याक्टली अब 3जना त सेलेक्सन गरेर ल्यायौँ, एकजना अलरेडी थियो नै हामीसँग, 3जना सेलेक्सन गरेर ल्यायौँ, एकजना अलरेडी थियो नै, भनेपछि 4जनालाई 4 are arranged by, 4 are arranged by, 4 are arranged by कति वेजले भन त 4 are arranged by यहाँनिर हेऱ्यौँ भने यहाँनिर त के भयो भन त यति कुरा हाम्रो के भयो भन त सेलेक्सनको कुरा भयो। यति कुरा के भयो भन त सेलेक्सनको कुरा भयो। भनेपछि 4 फ्याक्टोरियल वेज भयो। भनेपछि 4 फ्याक्टोरियल वेज भइसकेपछि यहाँनिर हेर त कति भयो भने त यतिबाट कति भयो भने त 24 वेज भयो। अब यहाँनिर हेर त सेलेक्सन अब हामी 84 वेजले गऱ्यौँ र 4जना एरेन्जमेन्ट यहाँनिर चाहिँ कति वेजले गऱ्यौँ भने त कति वेजले गऱ्यौँ भने त 24 वेज। हेन्स रिक्वायर्डमा गयौँ भने हेर यहाँ हेर त कहाँ गयो हाम्रो कुराहरू, यहाँनिर चाहिँ कहाँ गयो कुराहरू भन्दाखेरि hence required arrangement, required arrangement भनेको कति भयो भने त रिक्वायर्ड एरेन्जमेन्ट कति भयो भने त 84 इन्टु 24 भयो, which is equals to multiply गरिदिइहालौँ है, मल्टिप्लाई गरिदिइहालौँ त एन्सर कति आउँदो रहेछ भने त हाम्रो लागि यहाँनिर चाहिँ 2016 वेज आउँदो रहेछ। गरेको काम के भन त सबभन्दा पहिला सेलेक्सन गरिदिने, सेलेक्सनको फर्मुला पढेका छौँ, त्यही भएर त्यसपछि 4जना आइसक्यो, 3जना सेलेक्सनबाट, एकजना यहाँबाट, 4जना आइसक्यो, 4जनालाई एरेन्जमेन्ट गऱ्यौँ। अब यो एरेन्जमेन्ट इन्टु यहाँ सेलेक्सन गर्ने बित्तिकै एन्सर आउँछ है त। ल, त्यसै गरी यहाँनिर आयो भने के छ भने त इन्क्लुड गर्दै नगर्नु पर्यो है, गर्दै नगर्ने, एकजनालाई इन्क्लुड गर्दै नगर्ने भनेपछि 10बाट ए घटाइदिने, कति हुन्छ भन त 9। अब 3जनालाई अब यहाँनिर हेऱ्यो भने 4जना त बाँकी नै छ नि सेलेक्सन गर्नको लागि, भनेपछि 4जनालाई के गर्दै भन त सेलेक्सन अफ एकजना त हाम्रो अप्सनमा छँदैछन्, इन्क्लुड गर्नै हुँदैन भने सेलेक्सन अफ कति भन त 4 फ्रम कहाँबाट भन त 9बाट भनेपछि भ्यालु कति हुन्छ भन त सी 9 कमा 4 भइदिन्छ। यसलाई तिमीहरूले हाम्रो भाइ बहिनीहरूले फर्मुला लाएर निकाल्नु है त। अब त्यसपछि के गर्छ भन त 4 are arranged by, 4 are arranged by कति वेजले भन त 4 फ्याक्टोरियल वेज भनेपछि कति हुन्छ भन त हामीसँग 24 वेज भइदिन्छ। अब यहाँनिर मैले के गरेको छु भन त सेलेक्सनबाट निकालेको कुरा र यहाँनिर चाहिँ के गर्छ भन त यहाँनिर एरेन्जमेन्ट गरेको कुराहरू चाहिँ सी 9 कमा 4 वाला इन्टु 24 गऱ्यो भने हाम्रो भ्यालु आउने भनेको मैले एन्सर मात्रै लेखिदिएँ हाम्रो भाइ बहिनीहरूको लागि कति हुँदो रहेछ भन्दाखेरि 3024 ओएच हुँदो रहेछ। ल यसरी पनि क्वेसन्सहरू सेलेक्सन र कम्बिनेसनको कुराहरू पनि आउँछ। र यति गरिसकेपछि हामी एक एक गरी हरेक क्वेसन्सहरू एनइबीले सोध्ने क्वेसन्सहरू हरेक क्वेसन्सहरू गरिसक्यौँ र यतिमा हामी पर्मुटेसन कम्प्लिट गऱ्यौँ। नेक्स्ट पार्टमा हामी कम्बिनेसनमा भेटौँला है त। All the best.